नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आज हामी बदलिँदो भूराजनीतिक परिस्थितिको नेपालमा प्रभाव र त्यसबाट पर्न सक्ने दुष्परिणामको सन्दर्भमा केन्द्रित भएर हामी आज जान्ने प्रयास गर्नेछौँ। चाहे जेनजी क्रान्तिकै कुरा गरौँ, त्यसपछिको अन्तरिम सरकार या त्यसबाट भएको निर्वाचन र निर्वाचनपछि आएको नयाँ शक्तिको प्रभावलाई पनि यो भूराजनीतिक प्रभावको रूपमा हेरिएको छ। अहिले हालै फेरि तराईका केही जिल्लाहरूमा भड्किएको हिंसा पनि त्यसकै कारण हुनसक्छ भनेर आकलन गरिरहेको अवस्था देखिन्छ। अब यसको सङ्केतहरू के हुनसक्छ र यो भूराजनीतिक प्रभाव नेपाल जस्तो कमजोर मुलुकको लागि यो अभिशाप नै हो कि यसबाट नेपाल जस्तो मुलुकले लाभ लिन पनि सक्छ भन्ने सवालमा आज हामी एकजना भूराजनीतिक अध्येता एवं अन्तर्राष्ट्रिय कानुनका विज्ञ धर्मराज रेग्मीसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ राजनीतिज्ञ पनि हो। महाशक्ति राष्ट्रहरूको त्यो प्रतिद्वन्द्विताबाट नेपालले कसरी लाभ लिन सक्छ भन्ने सवालमा पनि उहाँको विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद।
यो बदलिँदो भूराजनीतिक परिस्थितिको प्रभावको बारेमा धेरै छलफल भएको पाइन्छ होइन?
हजुर।
यति बेला नेपालमा चाहिँ यो भूराजनीतिक प्रभाव या महाशक्ति राष्ट्रहरूको प्रतिद्वन्द्विताको प्रभाव चाहिँ यो परिरहेकै हो, प्रत्यक्ष देखिने गरेर?
यस्तो छ, अब भूराजनीति भनेको चाहिँ हेर्दा चाहिँ जटिल विषय हो होइन, यो आफैमा चाहिँ कम्प्लेक्स विषय हो। बाहिरबाट हेर्दा घटनाक्रमहरू दिनानुदिन यहीँ नै भइरहेको हुन्छ, हामी कहाँ नै भइरहेको हुन्छ। त्यस कारणले त्यो चाहिँ नेपालको आन्तरिक मामला नै हो कि भन्ने पनि पर्छ हामीलाई। त्यस कारण भूराजनीति भनेको अलि सूक्ष्म रूपमा चाहिँ अध्ययन गर्नुपर्ने, अलि सूक्ष्म रूपमा विश्लेषण गर्नुपर्ने विषय हो। तपाईँले ब्याकग्राउन्डमा चाहिँ बताएर जे प्रश्न राख्नुभयो, हामी अहिले कहाँनिर छौँ भन्दा चाहिँ नेपाल चाहिँ महाशक्तिहरूको, खास गरी सुपर पावरहरू, सुपर पावरमा चाहिँ ग्लोबल पावरहरू र रिजनल पावर, महाशक्तिहरूमा पनि के छ भने ग्लोबल पावरहरू र रिजनल पावरहरू, त्यसको हामी चाहिँ यस्तो एउटा भू रणनीतिक चाहिँ जोनमा छौँ हामी होइन। त्यो चाहिँ बुझ्ने भाषामा दर्शकहरूलाई कहिलेकाहीँ जहाज चाहिँ टर्बुलेन्समा पऱ्यो भन्छौँ नि हामी, आँधीबेरीमा पऱ्यो भन्छौँ नि, त्यो भयो भने जहाज हल्लन थाल्छ नि होइन। त्यो आन्तरिक रूपमा भित्र जहाजको चाहिँ मेन्टेन गर्ने प्रयास त भइराखेको हुन्छ होइन, कमान्ड लिनेले चाहिँ सम्हाल्नेले चाहिँ जहाजलाई चाहिँ सन्तुलन राख्ने त प्रयास भइराखेको हुन्छ, तर त्यो चाहिँ टर्बुलेन्समा पर्छ, आँधीबेरीमा पर्छ। अहिले हामी ठ्याक्कै भूराजनीतिको महाशक्तिहरूको चाहिँ पावरको चाहिँ जुन स्ट्रगल भइरहेछ, शक्तिको चाहिँ जुन सङ्घर्ष भइरहेछ, त्यसको चाहिँ हाम्रो लोकेसन नै यस्तो छ कि त्यो चाहिँ हाम्रो के कारणले त्यस्तो हो भने हाम्रो चाहिँ रणनीतिक लोकेसनमा हामी छौँ, रणनीतिक जोनमा हामी छौँ होइन। त्यस्तो रणनीतिक जोनमा भएको हुनाले चाहिँ भूराजनीतिको प्रेसर चाहिँ हामी कहाँ बढी पर्छ। भूकम्पमा हामी भन्छ नि, यो दक्षिणी प्लेटले चाहिँ नि उत्तरी प्लेटलाई चाहिँ खिच्दै जान्छ भन्छ नि हामी, त्यस कारणले नेपाल चाहिँ त्यो जोनमा छ। टिबेटियन प्लेटको लागि चाहिँ तपाईँको यो साउथको प्लेटले चाहिँ धक्का दिँदै जान्छ भन्छौँ नि भुइँचालोमा। हो, ठ्याक्कै यो जियो पोलिटिक्स पनि कस्तो छ भने यो चाहिँ प्लेटहरू जुधिरह हो, यहाँ पनि बुझ्ने भाषामा महाशक्तिहरू जुधिरह हो। जस्तो नेपालमा कुनै इन्ट्रेस्ट भयो भने त्यो एउटा छिमेकीहरूको इन्ट्रेस्ट हुन्छ, एउटा छिमेकभन्दा परका महाशक्तिहरूको इन्ट्रेस्ट हुन्छ।
अब
त्यस्तो भूराजनीतिक इन्ट्रेस्ट सधैँ नै भइरहेको छ होइन, यो चाहिँ सधैँ नै भइरहेको छ। तर चाहिँ त्यो तीव्र कुन बेला हुन्छ भने महाशक्तिहरू जुन बेला बढी लड्छन् उनीहरू चाहिँ त्यसको तीव्रता बढी हुन्छ। महाशक्तिहरू मिले भने फेरि चाहिँ त्यसको के हुन्छ भन्दाखेरि चाहिँ तीव्रता चाहिँ घट्छ। तर मिल्दा पनि उनीहरूले के हुन्छ भने हाम्रो इन्ट्रेस्ट चाहिँ उनीहरू मिल्दा पनि हाम्रो इन्ट्रेस्ट चाहिँ कहिलेकाहीँ तल पर्छ, इग्नोर हुन्छ, र उनीहरू जुत्दा त हामी फेरि चाहिँ त्यसमा पर्ने खतरा हुन्छ। त्यस कारणले हामी अहिले मैले भन्ने गरेको हामी चाहिँ टर्बुलेन्समा छौँ, आँधीबेरीमा छौँ।
जस्तो महाशक्ति राष्ट्रको कुरा गर्दा यहाँले एउटा ग्लोबल महाशक्ति भन्नुभयो, अर्को रिजनल महाशक्ति होइन, क्षेत्रीय।
हजुर, रिजनल शक्ति।
अब ग्लोबल महाशक्ति राष्ट्रको रूपमा लिँदा हामीले अमेरिका र रुसलाई लिउँला या सँगसँगै हाम्रो छिमेकी देश चीनलाई पनि लिउँला होइन?
हजुर,
अब क्षेत्रीय महाशक्ति चाहिँ हामीले कसलाई भन्ने, भारतलाई भन्ने कि कसलाई भन्ने?
हाम्रो सन्दर्भमा चाहिँ दुईवटा कुरा, जस्तो ग्लोबल पावर सेन्टरहरूमा के भइराखेको छ भने अहिले बेसी प्रतिद्वन्द्विता चलिरहेको भनेको चाहिँ यो दोस्रो विश्वयुद्धपछि, खास गरी 1950 पछि भनौँ न, 47को चाहिँ पछि युएनओ बनिसकेपछि, संयुक्त राष्ट्रसङ्घ भएपछि, दोस्रो विश्वयुद्ध भइसकेपछि, त्यसपछि संसार करिब करिब सोभियत सङ्घ ढलेपछि चाहिँ 90 पछि चाहिँ संसार एक ध्रुवमा चले जस्तो थियो होइन। अमेरिकाको धुरीमा चाहिँ युरोप अमेरिकासँगै थियो होइन, अमेरिकाको धुरीमा चाहिँ संसार चलेको जस्तो थियो। त्यसलाई चाहिँ एकल ध्रुवीय संसार जस्तो चाहिँ हामी मान्थ्यौँ भने उसको नीतिहरू चाहिँ वासिङटनबाट कुनै चाहिँ पोलिसीहरू बनायो भने त्यो चाहिँ संसारमा लागू हुने जस्तो, इकोनोमिक पोलिसी, फरेन पोलिसी होइन। विद्वान पनि चाहिँ अमेरिकाबाट पढेर फर्क्यो भने त्यो चाहिँ पढेको हो जस्तो विद्वान होइन, त्यो प्रभाव आजको दिनमा त्यो प्रभाव किन बढी छ भने चाहिँ पावरमा को छ त महाशक्ति, होइन?
त्यो प्रभाव आजको दिनमा छ नि बढ्दो।
फिलोसफरहरू, दार्शनिकहरू, डिप्लोमेटहरू पनि के हुन्थ्यो भने चाहिँ पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध अगाडि कहाँ हुन्थ्यो भने जर्मनमा जन्मन्थ्यो, युरोपमा जन्मन्थ्यो, होइन? त्यो पावर सेन्टर चाहिँ अमेरिकामा सिफ्ट भएपछि के हुन थाल्यो भने अब युनिभर्सिटीहरू राम्रा त्यहाँ भए, प्रोफेसरहरू त्यहाँ हुने भयो, डिप्लोमेटहरू त्यहाँ भयो, फिलोसफरहरू त्यहाँ भयो, होइन? अनि चाहिँ तपाईँले वासिङटन पढेर आउनुभयो अथवा अमेरिकाको कुनै युनिभर्सिटी पढेर आउनुभयो, एल पढेर आउनुभयो अथवा चाहिँ हार्वर्ड पढेर आउनुभयो। अहिले त हाम्रो हार्वर्ड पढेको साथीहरू आइराखेको छ नि संसारमा, हार्वर्डियनहरूको क्लब हुन्छ, त्यसले चाहिँ के गर्छ भने उत्पादन गरेर पठाउँछ। पहिले पावर सिफ्ट कसरी हुन्छ भन्दा जस्तो पहिले चाहिँ नेपालको नेताहरू 7 साल वरपर चाहिँ बिएचयु पढेको नेताहरू हुन्थ्यो कि, बनारस हिन्दू विश्वविद्यालय, जम्मै काङ्ग्रेसको नेकपाको सबै नेताहरू कहाँ आउँथ्यो? बनारस पढेर आउँथ्यो। अहिले इन्डियामा के आउँछ, नेपालको पोलिटिक्समा आउनेहरू कहाँ पढाइ हुन्छ भने जेएनयु पढाइ हुन्छ कि। पावर चाहिँ सिफ्ट कहाँ भयो भनेपछि बिएचयुबाट चाहिँ जेएनयु भयो, होइन? पहिला बिएचयुको प्रडक्ट लिडर हुन्थ्यो भने अहिले चाहिँ साउथ एसियामा धेरै चाहिँ जेएनयुको प्रडक्ट आउने। त्यही भएर अहिले चाहिँ अमेरिकनहरूको चाहिँ विचारमा, इकोनोमीमा, अरू चाहिँ तपाईँको अब सोसियल मिडियामा भन्नु, समाजको अनेक प्रस्पेक्टमा चाहिँ अमेरिकनहरू हाबी छन्। तर अहिले पछिल्लो दशक तपाईँ आउनुभयो भने चाहिँ राइभल छ, प्रतिस्पर्धी छ, प्रतिद्वन्द्वात्मक छ, राइभलरी चलिरहेछ आपसमा। त्यो भनेको चाहिँ एउटा ब्लक चाहिँ अमेरिकाले नेतृत्व गर्छ, अर्को ब्लक चाहिँ अहिले फन्डामेन्टल रूपमा चाहिँ चाइनिजहरूले नेतृत्व गर्छ, होइन? चिनले नेतृत्व गर्छ। हेर्दा चाहिँ सेनाको हिसाबले, अरू रणनीतिक हिसाबले चाहिँ अमेरिकाको आम्ने सामने रुसले गरिरहेकै देखिन्छ, होइन? युरोपको सन्दर्भमा त रुसै लडिरहेको छ सबैसँग। तर माथिबाट हेर्दा के देखिन्छ भने रसियनहरूको, चाइनिजहरूको एउटा यो ब्लक देखिन्छ भने अर्को चाहिँ अमेरिकनहरूको र युरोपियनहरूको ब्लक देखिन्छ। तर अमेरिका र युरोपको पनि फन्डामेन्टल कुरामा उनीहरू एकै ठाउँमा छन्, सानातिनो कुराहरूमा उनीहरूको बिचमा द्वन्द्व हुन्छ। जस्तो तपाईँले हेर्दा के भन्छ भने जस्तो व्हाइट हाउसमा चाहिँ ट्रम्पले तपाईँको चाहिँ जेलेन्स्कीलाई लिएर एकचोटि हपारे, होइन? फन्डामेन्टली उनीहरू एकै ठाउँमा छन्। युक्रेन चाहिँ अमेरिकाको ब्याकअपको कारणले लडिरहेछ, युरोपियन युनियनको ब्याकअपले लडिरहेछ, हतियार उनीहरूले दिएछ, होइन? तर उनीहरू आपसमा पनि चाहिँ लडिरह जस्तो देखिन्छ। आपसमा किन लडिरह जस्तो देखिन्छ भन्दाखेरि चाहिँ फन्डामेन्टली उनीहरू एक ठाउँमा छन्, रुससँग लड्ने हो अथवा सोसियलिस्ट ब्लकसँग लड्ने हो, तर तिमी चाहिँ मेरो अनुसार लड भन्छ। अनि युक्रेनको प्रेसिडेन्टले के गर्छ भने चाहिँ उनी आफै चाहिँ फेस गर्न ट्रम्पसँग जाँदैनन् कि उनले सिङ्गो युरोपको नेताहरू लिएर जान्छ। उनले युरोपको नेताहरू लिएर चाहिँ के जान्छ भने युरोपियन जोनको सेक्युरिटीको कुरा छ है, यहाँ युरोपियन जोनको इकोनोमिक सेक्युरिटीको कुरा छ, टेरिटोरियल सेक्युरिटीको कुरा छ, भौगोलिक चाहिँ हाम्रो रक्षाको कुरा छ, आर्थिक रक्षाको कुरा छ, पोलिटिकल्ली पनि युरो जोनको रक्षाको कुरा छ। त्यस कारणले हामी एक ठाउँमा छौँ भन्छन्। त्यस कारण रिजनल पावरको भयो भन्नुहुन्छ भने उता हेर्दा चाहिँ युरोप रिजनल पावर भयो, यता हेर्दा चाहिँ इन्डिया रिजनल पावर भयो हाम्रोमा, होइन? यो एसिया क्षेत्रमा चाहिँ प्रभाव पर्ने भने चाहिँ इन्डियाको प्रभाव पर्ने हो, होइन?
चाइनाको चाहिँ पर्दैन,
चाइना त ग्लोबल पावरै छ, चाइना त ग्लोबल पावरै छ, ग्लोबल पावर उसको जम्मैमा प्रभाव पर्छ।
ग्लोबल भयो पावरमै भयो। अब नेपालको सन्दर्भमा कुरा गरौँ न।
नेपालमा पनि उसको त्यही प्रभाव पर्छ, ग्लोबल पावरको रूपमा प्रभाव पर्छ। प्लस चाहिँ हामी सीमाको हिसाबले उनीहरूसँग चाहिँ सटिएको भएर, उनीहरूसँग जोडिएको भएर यसो हेर्दा चाहिँ यहाँनिर हेर्दा इन्डिया चिनको चाहिँ राइभल भएको जस्तो देखिन्छ, होइन? र ठ्याक्कै यो पोइन्टसम्म अगाडि 4-6 महिना अगाडि, 1 वर्ष अगाडिसम्म पनि के हुन्थ्यो भने, 2 वर्ष अगाडिसम्म पनि के हुन्थ्यो भने अब भूराजनीतिलाई यति वर्षमा ठ्याक्कै चाहिँ त्यो पानी ढलोमा चाहिँ व्याख्या गर्न सकिँदैन। यसमा चाहिँ के हुन्थ्यो भने अमेरिकाले हेर्दा चाहिँ एसियामा चाहिँ इन्डियाको आँखाबाट हेर्थ्यो, इन्डियाको लेन्सबाट हेर्थ्यो, होइन?
अहिले पनि, पहिला चाहिँ
1-2 वर्ष 5 वर्ष अगाडि पनि, 2 वर्ष 3 वर्ष अगाडि पनि हेर्नुभयो भने उनीहरूले के गर्थे भने इन्डियाको लेन्सबाट चाहिँ हेर्थे। अहिले पछिल्लो समयमा हेर्दा चाहिँ उनीहरूले के गर्यो भने त्यो चाहिँ डाइरेक्ट हेर्न थाले। जस्तो तपाईँले त्यसलाई एउटा उदाहरणको रूपमा लिन सक्नुहुन्छ। अहिले उनीहरूले आफ्नो चाहिँ यो युक्रेन युद्ध चाहिँ, युक्रेन युद्धको सन्दर्भमा खास रुस युक्रेन युद्धको सन्दर्भ एउटा, अमेरिका इरान युद्धको सन्दर्भ दुईवटा। रुस युक्रेन युद्धको सन्दर्भमा चाहिँ अमेरिका र युरोप फन्डामेन्टल कुरामा एकै ठाउँ बसेर ट्याकल गरिरहेछ, होइन? त्यसमा इन्डियाको भूमिका खास केही पनि रहेन। रुससँग उसको चाहिँ पुरानो व्यापारिक र कूटनीतिक साझेदारी भए हुनाले कोल्ड वारभरि चाहिँ इन्डिया चाहिँ रुसको ब्लकमा थियो, पाकिस्तान चाहिँ अमेरिकाको ब्लकमा थियो, होइन? पछि चाहिँ ब्लक चेन्ज भयो। तर अहिले ठ्याक्कै आउनुभयो भने के हुन्छ, जस्तो चाहिँ इरान युद्धको समाधानका सन्दर्भमा पाकिस्तानले चाहिँ जुन मध्यस्थकर्ताको भूमिका पाइरहेको छ नि, पाकिस्तानले पाइरहेको भूमिका, त्यसले हेर्दाखेरि के भयो भने एउटा चाहिँ अमेरिकाले चाहिँ आफ्नो इन्डियाको लेन्सबाट मात्रै हेर्ने कुरा छोडिसक्यो भन्ने कुरा पुष्टि भयो। अर्को चाहिँ के भयो भने यो भूराजनीतिको टसलको चाहिँ सन्दर्भमा सफ्ट पावर, खास गरी चाहिँ वार्ता, संवाद, डायलगको पावर चाहिँ सानो राष्ट्रले पनि बलबुता गर्यो भने, उसले कोसिस गर्यो भने चाहिँ सक्दो रहेछ। इन्डियाको रोभरमा चाहिँ पाकिस्तानले तारन्तार पाकिस्तानको फिल्ड मार्शल आसिफ मुनिर सिधा चाहिँ व्हाइट हाउसमा जान्छन्, होइन? यसमा चाहिँ मैले भन्ने गरेको छु चाहिँ इरानको चाहिँ वार्ता टोलीलाई चाहिँ पाकिस्तानी सेनाले चाहिँ स्कटिङ गरेर लिएर आउँछ, वार्ता गराउँछ र फर्कन्छ। पिस एकर्डमा चाहिँ अमेरिकन प्रतिनिधिले साइन गर्छ, इरानको प्रतिनिधिले साइन गर्छ र पाकिस्तानको प्रतिनिधिले साइन गर्छ। यसलाई तपाईँले हेर्नुभयो भने यो त तपाईँको म चाहिँ के देख्दैछु भने सोभियत सङ्घ ढलेपछि 90 पछिको तपाईँको चाहिँ पाकिस्तानले प्रायोरिटी पाएको चाहिँ यही पटक हो, यही पटक हो। भनेको सानो देशले पनि यदि चाहिँ ऊ हार्ड पावरमा कमजोर छ भने सफ्ट पावरमा चाहिँ अगाडि बढ्यो भने उसले पनि कुटनीतिमा चाहिँ अपर्च्युनिटी पाउँदो रहेछ। पाकिस्तानको ठ्याक्कै भूमिका यस कारणले यो चाहिँ बढी महत्त्वपूर्ण छ कि अहिले उसले आर्थिक कुराहरू चीनबाट लिइरहेछ होइन। महाशक्तिहरूको ब्यालेन्स कसरी गर्ने भनेर अहिले हामीले पाकिस्तानलाई हेर्न सक्छौँ। जस्तो चाहिँ उसले इन्डिया के अरे चाइना पाकिस्तान इकोनोमिक कोरिडोर भन्ने चाहिँ सडक बनिराखेको छ। पाकिस्तानको ठुलो पोर्ट बन्दरगाह ग्वादर बन्दरगाह चाहिँ चाइनाले बनाइराखेको छ। इकोनोमिक रूपमा पुरै चाइनाले सपोर्ट गरेको छ। लास्ट इयरको तपाईँले चाहिँ इन्डिया पाकिस्तानको चाहिँ द्वन्द्व चाहिँ त्यति छिटो समाधान भयो होइन। अमेरिकाले त त्यो पहिले सिजफायर त चाहिँ अमेरिकन राष्ट्रपतिले घोषणा गरे हुन्, तर चाहिँ त्यहाँ रक्षा विज्ञहरूले के भन्छन् भने चाहिँ इन्डियन सेनाको चाहिँ राफेलहरू जुन चाहिँ जहाजहरू छ, एयरक्राफ्टहरू, त्यो खसाएको चाहिँ पाकिस्तानमा चाहिँ चाइनिज टेक्नोलोजीले हो, चाइनिज टेक्नोलोजी भन्छ। भने टेक्नोलोजीहरू, इकोनोमिक सपोर्टहरू, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पुरै प्रोजेक्टमा उनीहरू चाहिँ कोसँग छन् भने चाइनासँग इङ्गेज छन् होइन। स्ट्राटेजिक सन्दर्भमा चाहिँ गल्फको युद्ध टुङ्ग्याउन, इरान युद्धलाई समाधानतिर लिन, त्यो सिङ्गो खाडी क्षेत्रको चाहिँ तपाईँले हेर्नुभयो भने अमेरिकनहरूले भन्ने मिडल इस्ट मध्यपूर्व र हामीले भन्ने पश्चिम एसिया, पश्चिम एसियाको शान्तिको लागि चाहिँ इन्डियालाई पाकिस्तानले उछिनेको कुरा चाहिँ एसियाको भूराजनीतिको लागि त्यो धेरै महत्त्वपूर्ण कुरा हो, त्यो धेरै ऐतिहासिक कुरा हो।
हजुर, जस्तो भूराजनीतिक प्रभाव चाहिँ ग्लोबली नै परिरहेको देखिन्छ होइन।
हजुर,
हामी चाहिँ त्यो ग्लोबली परिरहँदा नेपालमा प्रभाव चाहिँ कस्तो र त्यो यो प्रभाव बढिरह्यो भने त्यसले आउन सक्ने दुष्परिणामहरू र नेपालको लागि चुनौतीहरू के के छन् भन्ने बारेमा तपाईँसँग जान्ने प्रयास गर्नेछौँ होइन। त्योभन्दा अगाडि चाहिँ यो ग्लोबल पावरको टसलमा पाकिस्तानले जुन त्यो लाभ लिन सक्यो नि यो क्षेत्रमा होइन, असाधारण क्षेत्रमा, जस्तो अमेरिका जस्तो ग्लोबल महाशक्ति राष्ट्र, अब इरान अमेरिका या रुस या चीनको तुलनामा इरान त कमजोर देखिन्छ, तर त्यस्तो महाशक्ति राष्ट्रसँग इरानले अहिले जुन यो लामो मुकाबिला गरिरहेछ नि, प्रतिकार गरिरहेछ नि, यो कसरी सम्भव भइरहेछ?
यो क्षेत्रमा अहिले चाहिँ त्यो असाधारण किसिमको उदाहरण हो, असाधारण किसिमको।
यो
त्यसलाई चाहिँ कुनै पनि देशले लड्दा, अर्को देशसँग लड्दा एउटा त चाहिँ उनीहरू चाहिँ लामो समयदेखि चाहिँ अमेरिकाको चाहिँ ब्लकेड नाकाबन्दी चाहिँ बेहोरिराखेका छन् होइन। तपाईँले यसलाई हेर्नुभयो भने करिब करिब तपाईँको चाहिँ 60-70 वर्ष चाहिँ इरानले नाकाबन्दी नै झेलिराखेका छ होइन। क्युबा चाहिँ
नाकाबन्दीमै छ।
बराक ओबामा एकचोटि चाहिँ हवानामा झर्ने बाहेक चाहिँ नाकाबन्दी नै छ होइन। यी केही देशहरू छ जस्तो नर्थ कोरिया ब्लकेडमै छ। उनीहरूले केही देशहरूले चाहिँ उनीहरूले चाहिँ महाशक्तिहरूको नाकाबन्दी चाहिँ 6 दशक 7 दशकदेखि चाहिँ सामना गरिराखेका छन्। त्यसले गर्दा उनीहरूले चाहिँ आफ्नो सामर्थ्य चाहिँ विकास गरे। उनीहरूले आफूलाई चाहिँ इकोनोमिक रूपमा पनि आफै सस्टेन राखे, हतियारको टेक्नोलोजीहरू पनि उनीहरूले चाहिँ आफै बनाए। इभन तपाईँको चाहिँ अहिले जस्तो चाहिँ अहिलेको वारको चाहिँ वार त के भयो भने अहिले त रकेटबाट कहाँ पुग्यो भन्नुहुन्छ भने ड्रोन वारमा भयो होइन। अहिले त जम्मै इन्टरनेटको प्रयोगले हो, GPS सिस्टमबाट हान्ने हो। यसमा पनि उनीहरूले के गर्यो भने अमेरिकन टेक्नोलोजीहरू, अमेरिकन चाहिँ इन्टरनेटहरू केही पनि प्रयोग गर्दैनन् उनीहरूले होइन। त्यो भनेको उनीहरूले चाहिँ आफूलाई सामर्थ्य बलियो बनाए। एउटै शब्दमा हामीले भन्दा चाहिँ उनीहरूले सामर्थ्य बलियो बनाए। उनीहरूको अभूतपूर्व किसिमको राष्ट्रिय एकता छ। जस्तो चाहिँ त्यो सुप्रिम लिडरको अस्तिको चाहिँ सुप्रिम लिडरको त्यो चाहिँ अन्त्येष्टिको चाहिँ प्रोग्राम हेर्नुभयो भने पनि त्यसबाट उनीहरूको चाहिँ जनता राष्ट्रप्रति उनीहरू धेरै जागरुक छन् आफ्नो देश जोगाउन। भौतिक संरचना साँझ अमेरिकनहरूले पुल फाले, बिहान उनीहरूले चाहिँ पुल बनाए होइन। भौतिक संरचनामाथि बम हान्छन् उनीहरूले, तुरुन्तै चाहिँ समर्पण, राष्ट्रिय समर्पण जुन हुन्छ नि, राष्ट्रिय समर्पण, राष्ट्रिय भाव हुन्छ नि, राष्ट्रिय चाहिँ बलिदान, आत्मोत्सर्ग भन्छौँ नि हामी, त्यो चाहिँ उनीहरूको असाधारण किसिमको छ। उनीहरूले निर्माण गरेको चाहिँ हार्ड पावर, खास गरी यो फरेन पोलिसीमा कुटनीतिमा के हुन्छ भने तपाईँले डिल गर्ने भनेको दुईवटा चिजले मात्रै, एउटा सफ्ट पावरले, अर्को हार्ड पावरले। तपाईँका दर्शकहरूलाई बुझिने भाषामा भन्दाखेरि हतियारको कुरा भयो भने हार्ड पावरसँग जोडियो, डिप्लोमेसीको, इकोनोमीको, कल्चरल कुराहरू भयो भने सफ्ट पावरसँग जोडियो होइन।
हजुर, मैले
उनीहरूको हार्ड पावर पनि धेरै राम्रो छ, सफ्ट पावर पनि राम्रो छ। जस्तो नेगोसिएसनमा उनीहरूले वार्तामा आएर अमेरिकालाई हुन्न तपाईँको कुरा भन्न सक्छन् नि उनीहरूले। नेगोसिएसनमा आएर टेबल टकमा अमेरिकन राष्ट्रपतिले नै एकचोटि भनेको थिए ट्रम्पले, यो इरानीहरूलाई चाहिँ तपाईँको चाहिँ ब्याटलमा चाहिँ हराउन सकिन्छ, टेबलमा चाहिँ सकिन्न नेगोसिएसनमा। उनीहरू चाहिँ ब्याटलमा भन्दा पनि नेगोसिएसनमा अझ माथि छन्। भनेको चाहिँ हार्ड पावर र सफ्ट पावरको चाहिँ धेरै ब्यालेन्स छ उनीहरूमा।
ए
त्यो कारणले उनीहरू एक्जिस्ट भइरहेछन्। त्यो भएर अमेरिकाले के गर्छ भने आज साँझ हान्छ, भोलि फेरि नेगोसिएसन गर्छ उनीहरूले।
र स्ट्राटेजिक जोन उनीहरूको खास गरी चाहिँ स्टेट अफ हर्मुस जुन चाहिँ नाका भयो त्यो चाहिँ स्ट्राटेजिक जोन चाहिँ उनीहरूले बन्द गरे, होइन, रणनीतिक जोन चाहिँ उनीहरूले बन्द गरे।
जस्तो
नालापानीमा हामीले हारेको भनेको चाहिँ हाम्रो पानीको मुहान बन्द भएपछि, हामी पानी पिउन नपाएपछि हाम्रो सेना चाहिँ किल्लाबाट बाहिर निस्क्यो, होइन। हामीले अङ्ग्रेजलाई हामीले यहाँ सिन्धुलीगढीमा हराएको, हामीले चाहिँ उकालोबाट भिरबाट ढुङ्गा लडाएर स्ट्राटेजिक जोनमा थियौँ नि हामी। सिन्धुलीमा हामी बसेको भनेको तराईमा त हामी अङ्ग्रेजलाई जित्न सक्थेनौँ, होइन। हात्ती चढेर घोडा चढेर चाहिँ तपाईँको अत्याधुनिक हतियार ल्याएर आएको अङ्ग्रेजलाई कहाँ थियो भने हामी चाहिँ सिन्धुलीगढीमा जित्न सक्थ्यौँ। त्यो भनेको स्ट्राटेजिक पोइन्ट त्यो बेलाको रक्षाको हिसाबले हेर्नुभयो भने मुलुकको देशको रक्षाको लागि, सोभरेन्टी रक्षाको लागि रणनीतिक क्षेत्र छनौट गरे उनीहरूले। रणनीतिक क्षेत्र अहिले के छनौट गर्यो भने हर्मुसमा नाकाबन्दी लगायो। हर्मुसमा नाकाबन्दी लगाउँदा के भयो भने ग्लोबल सप्लाई चेन बन्द भयो। हर्मुसको नाकाबन्दीले तपाईँको घरको चाहिँ ग्यास चाहिँ 14 किलोमा आइपुग्यो, होइन, आधा आइपुग्यो, होइन, आधा आइपुग्यो भनेको उनीहरूले ग्लोबल सप्लाई चेनलाई चाहिँ रोकिदिइहाले।
भनेपछि महाशक्ति राष्ट्र अमेरिकालाई चाहिँ टक्राव दिन सक्ने सामर्थ्य चाहिँ इरानले बढाइसकेकै हो अब।
उनीहरूले सामर्थ्य बढाए। हामीकोमा जस्तो हामी कुनै पनि कुरामा हामी कसैसँग लड्नुपर्छ भने होइन, तर हामीले जुन सामर्थ्य बनाएनौँ नि, मैले यसलाई भन्ने गरेको छु, गत वर्षको भदौमा चाहिँ एउटा विद्रोह भयो। त्यो चाहिँ विद्रोह सुरु गर्दा मामुली किसिमको विद्रोह थियो। युवा विद्यार्थीहरूले एउटा सानो किसिमको जुलुस निकालेको थिए, 2-5 हजार 10 हजार पनि थिएन 23 गतेको जुलुस। त्यो भनेको सत्ता परिवर्तन गर्ने खालको विद्रोह थिएन त्यो, होइन। तर स्टेट मेकानिजम तपाईँको यति फेल भयो कि त्यसले चाहिँ त्यो एउटा मामुली विद्रोहलाई ट्याकल गरेर, वेल ढङ्गले ट्याकल गरेर, सुरक्षा घेराभित्र ट्याकल गरेर उनीहरूलाई चाहिँ निषेधित क्षेत्र बनाएर बाहिर निकालेर चाहिँ उनीहरूलाई सजिलै एक्जिट गराउन सक्थ्यो नि। त्यो चाहिँ हाम्रो राज्य प्रणाली, खास गरी सुरक्षा प्रणाली हामीले यति नाकाम, यति कमजोर बनायौँ कि त्यसले एउटा मामुली किसिमको विद्रोह ट्याकल गर्न सकेन। तपाईँले यसलाई हेर्नुभयो भने पञ्चायतमा के हुन्थ्यो भने लट्ठी समातेको 10-15 जना पुलिसले चाहिँ 2-5 हजार 10 हजारको जुलुसलाई चाहिँ ट्याकल गर्थ्यो। बहुदलकालमा पनि के हुन्थ्यो भन्नुहुन्छ भने राति चाहिँ माओवादीले चाहिँ जिल्ला सदरमुकाम एट्याक गर्थ्यो, बिहान 7 बजे चाहिँ पुलिसले सेनाले हेलिकप्टर लिएर फेरि चाहिँ तपाईँको त्यो कब्जा गर्थ्यो। भनेको स्टेटसँग तपाईँको सामर्थ्य थियो, सामर्थ्य थियो तिमी। अहिले चाहिँ हाम्रोमा के भयो भन्नुहुन्छ भने हाम्रो सामर्थ्य यसरी गुम्यो कि एउटा मामुली किसिमको जुलुसमा पनि चाहिँ नियन्त्रण गर्न सकिँदैन, ट्याकल गर्न सकिँदैन। भिड नियन्त्रणको तालिमै छैन प्रहरीमा, भिड नियन्त्रणको इक्विपमेन्ट नै छैन प्रहरीमा। अनि एउटा प्रहरीको मोरल पावर यस्तो चाहिँ हामीले झारेका छौँ गत वर्षको आन्दोलनपछि त पुलिसले ट्याकलै गर्न सक्दैन। गोली मामुली जुलुसमा किन गोली चल्छ भने तपाईँले चाहिँ ट्याकल गर्न सक्नुहुन्न। देशको सामर्थ्य विकास गर्नु भएन भने लास्ट इयर हेर्नुभयो भने बङ्गलादेशले चाहिँ 45 दिन चाहिँ शेख हसिनाको सरकार लड्या हो, 45 दिन भनेको त्यो 45 दिन एक्जिस्ट गर्यो, टिक्यो। मिडल इस्टमा हेर्नुभयो भने सत्ता विरुद्ध चाहिँ लगातार विद्रोह भइरहेको हुन्छ, 2-5 वर्ष 10 वर्ष विद्रोह भइरहेको हुन्छ कि लगातार, होइन। रुस युक्रेन हेर्नुभयो भने त्यत्रो महाशक्ति रुसले युक्रेनसँग लडिराखेको छ, होइन। त्यहाँको राष्ट्रपति जिउँदैछ, वार्ता गरिरहेछ, संसार हिँडिरहेछ, त्यहाँको चाहिँ संरचना चलिरहेछ, बम हानिरहेछ, लडिरहेछ। भनेको वार टाइममा पनि एउटा देश एक्जिस्ट हुनुपर्छ। हाम्रो समस्या के हो भने हामी 24 घन्टामा पुरै लथालिङ्ग भयौँ, इन्टरनेटहरू काटियो, गाडीहरू बन्द भयो, एयरपोर्टहरू बन्द भयो, तपाईँको सुरक्षा भङ्ग लथालिङ्ग भयो, एउटा असङ्गठित विद्रोह, असङ्गठित हजुर गत वर्ष।
जेनजी आन्दोलनमा
त्यो भनेको चाहिँ के हो भन्नुहुन्छ भने हामीले चाहिँ राज्यको सामर्थ्य यति कमजोर बनाएको छौँ, स्टेट मेकानिजम यस्तो कमजोर बनाएको छौँ जसले कुनै पनि कुरा ट्याकल गर्न सक्दैन। तपाईँले गत वर्षको विद्रोह देखेको विश्लेषण गरेको मान्छेले तपाईँले नेपालमा कुनै बाह्य आक्रमण भयो भने हामी चाहिँ 24 घन्टा टिक्छौँ भन्ने तपाईँलाई लाग्छ?
जेनजी आन्दोलनले त आन्तरिक विद्रोहलाई नै थेग्न नसकेपछि बाहिरीलाई थेग्न सक्छ भने त आकलन गर्न सकिँदैन।
एक्ज्याक्टली। एउटा मामुली किसिमको, त्यो पनि हतियार नभएको शान्तिपूर्ण युवा विद्यार्थी छोराछोरीहरूको शान्तिपूर्ण प्रदर्शन थियो नि 23 गतेको, त्यसलाई पनि वेल म्यानेज गर्न नसकेर, त्यसलाई पनि चाहिँ तपाईँको थेग्न नसकेर हाम्रो राज्य असफल भयो। त्यसको परिणाम हामीले चाहिँ यो बिचको क्षति बेहोर्नु पर्यो। अहिले तपाईँले राज्य संरचना यो एक वर्षमा बलियो बनाउनु भएको छ, बनाएको छैन। त्यो दिशामा तपाईँको कदम छ, त्यो दिशामा तपाईँको कदम छैन। भविष्यमा आउनुपर्ने विपत्तिको तपाईँ कसरी ट्याकल गर्नुहुन्छ? अहिले मधेसमा जे देखा परेको छ, अहिले दुर्भाग्यपूर्ण मधेसमा जस्तो देखा परेको छ त्यो देखा नपर्नु पर्ने हो, त्यस्तो देखा पर्यो। तर स्टेटले त्यसको ट्याकल गरिराखेको छ, वेल ट्याकल गरिराखेको छ भन्दाखेरि त्यसमा प्रश्नहरू छ।
यसमा चाहिँ ठ्याक्कै ठाउँमै प्रश्न यहाँले उठाउनु हो, मैले चाहिँ यहाँलाई थप्छु नै। इरान जो वर्षौँदेखि दशकौँदेखि महाशक्ति राष्ट्रहरूले नाकाबन्दी गरिरहेछ, उसले आन्तरिक रूपमा आफ्नो सामर्थ्य बढाएर जस्तोसुकै त्यो विध्वंस गरे पनि भोलिपल्ट या केही दिनमै पुनर्निर्माण गरेर जनतालाई आश्वस्त बनाइरहेछ, त्यहाँ राष्ट्रियताको भाव बढिरहेछ होइन। नेपाल जसमा महाशक्ति राष्ट्रदेखि छिमेकी राष्ट्रहरूको सबैको सहयोग छ, खुला छ, तैपनि हामी आन्तरिक रूपमा सामर्थ्य किन बढाउन सकिरहेका छैनौँ?
यसमा दुई तिनवटा कुराहरू छ। एउटा हामीले यो बिचमा चाहिँ राजनीतिमा चाहिँ नयाँ नयाँ किसिमका प्रयोगहरू गऱ्यौँ, होइन। हामीले चाहिँ व्यवस्था र संविधान चाहिँ असफल भयो भन्छौँ।
जहिले पनि। अहिले पनि प्रयास के भइरहेछ भने संविधान चाहिँ फाल्ने प्रयास भइरहेछ, संविधानको आधारभूत संरचना बेसिक स्ट्रक्चर भत्काउने प्रयास भइरहेछ, संशोधनको नाममा अरू केही नाममा, होइन। हामी लगातार 7 सालपछि अहिलेसम्म के गर्यौँ भने पटक पटक एउटा व्यवस्था लिएर आयौँ, त्यो व्यवस्था भत्कायौँ। पोलिटिकल ल्याबोरेटरी जस्तो, राजनीतिक प्रयोगशाला जस्तो हामीले चाहिँ बनाइराख्यौँ, होइन।
यो दलहरूले बनाए कि बाह्य शक्तिले बनाए त?
होइन, यसो हामीले नै भन्नु पर्यो त, चलाउनु त देश हामीले चलाइरहेको छौँ।
हो,
30 वर्ष पञ्चायतमा चाहिँ एक किसिमको शासन चल्यो, बहुदलमा एक किसिमको चल्यो, होइन। हामीले भनौँ न अहिले सजिलो गरी भन्दा हामीले नै भनौँ, बिचमा बहुदल कालभरि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जसले चलाए पनि हामीले नै भनौँ न नेपालीको रूपमा हामीहरूले जे चलायौँ राजनीतिक प्रणालीलाई स्थायित्व दिन पनि सकेनौँ र प्रणाली स्थायित्व हुन समय लाग्छ भन्ने हाम्रो चाहिँ धैर्यता पनि निर्माण गरेनौँ, नम्बर 1। नम्बर 2, हामीले 3-4वटा चाहिँ अपर्च्युनिटीहरू मिस गऱ्यौँ। 15 सालमा हामीले बहुमत ल्याएको सरकार सकेनौँ, भत्क्यो, भत्कने वातावरण भयो।
चलाउन सकेनौँ।
48 सालमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउँदा काङ्ग्रेस चाहिँ 3 वर्षमा चाहिँ विभाजन भयो, होइन। 64 पछि माओवादीले एउटा ठुलो परिवर्तनबाट आइसकेपछि माओवादीको आन्दोलनबाट आएको सरकार चाहिँ त्यो चाहिँ 8-9 महिनामै गयो। 77मा चाहिँ 74मा निर्माण भएको नेकपा 77मा चाहिँ विभाजन भयो, त्यसले ल्याएको बहुमत चाहिँ विभाजन भयो, त्यो पनि असाधारण किसिमको बहुमत थियो। आज देश चाहिँ यो ठाउँमा आइपुगेको छ र अहिले रासोपाले चाहिँ बहुमत लिएर आएको छ। मलाई चाहिँ के लाग्दैछ, घटनाक्रमहरूले के लाग्दैछ भने यो पटकको जुन जनमत छ यो पनि चाहिँ दुर्घटनातिर जान्छ कि भन्ने मलाई चाहिँ संशय छ, होइन। मैले यो एउटा चाहिँ हाम्रो लय जस्तो छ यो हिसाबले भने अब हामी जस्तो भूराजनीतिमा बसिराखेका छौँ, जस्तो जियो पोलिटिक्सले तपाईँले चाहिँ नेकपा जस्तो परिपक्व नेता भएको पार्टीमा, ओलीजी र प्रचण्डजीहरू, माधव नेपाल, झलनाथहरू भएको पार्टीमा भूराजनीतिक प्रेसर पर्दाखेरि त्यो पार्टी विभाजन भयो भने यो युवाहरूको काचा कचिला साथीहरूले बनाएको पार्टीमा जियो पोलिटिकल प्रेसर चाहिँ पऱ्यो भने, त्यो पराकम्प आयो भने चाहिँ त्यसलाई उहाँहरूले थेग्न सक्नुहुन्छ कि सक्नुहुन्न? म चाहिँ व्यक्तिगत रूपमा अहिलेको जनमत चाहिँ खण्डित नहोस् भन्ने चाहन्छु। यो जनमत चाहिँ रासोपाले प्राप्त गरेको जनमत चाहिँ बिचमा दुर्घटना पऱ्यो भने त्यसले चाहिँ मुलुकले एउटा असाधारण किसिमको क्षति बेहोर्छ, असाधारण किसिमको क्षति बेहोर्छ। हामी 74मा पछि चाहिँ संविधान निर्माण गरेर दुईवटा निर्वाचन गराएपछि हामी चाहिँ स्थिरतातिर गइसकेका थियौँ। 72मा हामीले संविधान बनाएपछि 74 र 79मा दुईवटा निर्वाचन गरेपछि स्थानीय सङ्घ प्रदेशको नेपालले एउटा स्थिरताको बाटो लिएको थियो। जसरी इन्डियाले चाहिँ तपाईँको 2000 पछि मात्रै स्थिरतामा गयो हो। इन्डियामा 5वटा सरकार हो, 3टा मोदीको, 2टा चाहिँ मनमोहन सिंहको, 5वटा सरकार।
मनमोहन
ऊ 25 वर्ष भयो स्थायी भयो। 90को टिकट हेर्नुभयो भने त 10वटा त 9वटा त प्रधानमन्त्री भएको थियो इन्डियामा, सानो सानो पार्टीको प्राइम मिनिस्टर हुन्थ्यो, होइन।
तैपनि 5 वर्ष चाहिँ टिक्थ्यो है।
अब हामी चाहिँ कहाँनिर चाहिँ पोलिटिकल स्टाबिलिटी, मैले भन्न खोजेको कुरा के हो भने पोलिटिकल स्टाबिलिटी प्राप्त गर्ने चाहिँ जुन माध्यम छ नि जनमत, त्यो जनमत चाहिँ हामीले पटक पटक जोगाएका छैनौँ, पटक पटक जनमत जोगिन सकेका छैन। यो पटक पनि मलाई के संशय लाग्छ भने चाहिँ यो जनमत जोगिने हो कि होइन। म चाहिँ जोगियोस् र चाहिँ रासोपाले 5 वर्ष शासन गरोस् भन्छु। यो के आधारमा म भन्दैछु भने चाहिँ पुरानो पार्टीहरू लगभग लगभग विघटन जस्तो अवस्थामा छ। औपचारिक रूपमा पार्टीको केन्द्रीय समिति भए पनि बोर्ड चाहिँ राखिराखे पनि पुरानो पार्टीहरू विघटन जस्तो अवस्थामा छ। पार्टी पुनर्गठन गरौँ भन्ने बहस चलिरहेको हुनाले के बुझ्नु पऱ्यो तपाईँले भने पार्टी विघटन भइसके जस्तो अवस्थामा छ, होइन। नयाँ एउटा जनताले चाहिँ नयाँ म्यान्डेट दिएर एउटा पार्टी बनाउन कोसिस गरिरहेछन्। रासोपा आफै पार्टी निर्माण हुने चरणमा छ, यो पार्टीको आकार यसले लिइरहेको छैन, भर्खर उहाँहरूले महाधिवेशन गर्नुभयो, यसलाई उहाँहरूले कसरी ट्याकल गर्नुहुन्छ, होइन। यो जनमत यदि चाहिँ भू राजनीतिको प्रेसरमा यो जनमत चाहिँ पनि चाहिँ विघटनतिर गयो भने, रासोपा भन्ने पार्टी विभाजनतिर गयो भने, अथवा चाहिँ यो सरकार चाहिँ 5 वर्ष चाहिँ गएन भने चाहिँ मुलुकमा नयाँ किसिमको चाहिँ सङ्कटमा चाहिँ मुलुक प्रवेश गर्छ, होइन। त्यसको लागि चाहिँ सरकारमा हुने साथीहरूले चाहिँ अघिल्ला सरकारहरूको अनुभवबाट चाहिँ शिक्षा लिँदै, उहाँहरूले अनुभवबाट शिक्षा लिँदै भूराजनीतिक शक्तिहरूको, अघि हामीले भनेको महाशक्तिहरूको इन्ट्रेस्टको चाहिँ ब्यालेन्स गर्नु पर्यो हित। त्यसमा नेपालको पहिले चाहिँ नेसनल इन्ट्रेस्ट के हो त्यो कुरा ठम्ब्याउनु पर्यो, मुलुकको राष्ट्रिय हित के हो भन्ने कुरा ठम्ब्याउनु पर्यो, होइन। र त्यसपछि महाशक्तिहरू हामीसँग के चाहन्छन्, कति चाहिँ हामीले उनीहरूसँग चाहिँ ट्याकल गर्ने हो, त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
जसरी इरान नाकाबन्दीमा रहेर पनि त्यो सामर्थ्य प्रदर्शन गर्न सकिरह्यो, नेपाल चाहिँ जो महाशक्ति राष्ट्रहरूले समर्थन गरिरहँदा पनि हामीले सामर्थ्य गुमाउँदै गइरहेको अवस्था देखिन्छ। व्यवस्था उन्नत हुँदाहुँदै पनि हाम्रा पात्रहरू चाहिँ कमजोर भन्दा या भिजनरी नहुँदा चाहिँ यो अवस्था आएको हो।
यो चाहिँ जो आए पनि त्यस्तै हो नि, यो परिस्थिति नै त्यस्तै बनिरहेछ,
पहिले चाहिँ हामीले हाम्रो आफ्नो सीमा बुझ्नुपर्छ, लिमिटेसन बुझ्नुपर्छ।
बुझ्न सकेनन्
हाम्रोमा चाहिँ समस्या के छ भने हामीले हाम्रो आफ्नो लिमिटेसन कति हो, हाम्रो दायरा कति हो भन्ने कुरा बुझेका छैनौँ।
विगतकाले जो 35 वर्ष चलाए भनौँ न,
बुझेका छैनौँ हामीले चाहिँ। जस्तो म चाहिँ के देख्छु भने चाहिँ अब 48मा चाहिँ काङ्ग्रेसको विभाजन पनि चाहिँ 48मा काङ्ग्रेसको विभाजन पनि के थियो भने काङ्ग्रेसको नेतृत्वले चाहिँ परिपक्वता प्राप्त गरेका थिएन। गिर्जा अनुभवी नेताहरू थिए, पञ्चायतदेखि दुःख गरेका नेताहरू थिए।
तर अनुभवी नेताहरू त थिए नि,
तर गिरिजाप्रसाद कोइराला आइपुगेपछि जब शान्ति प्रक्रियाको उहाँले इनिसिएसन लिनुभयो, त्यसपछिको गिरिजाप्रसाद कोइरालालाई तपाईँले 58-60 सालपछिको गिरिजाप्रसाद कोइरालालाई हेर्दा चाहिँ एउटा टावरिङ पर्सनालिटी देखिन्छ, होइन।
किसुनजी।
अब ओलीजीकोमा प्रचण्डजीको पहिलो सरकार पनि त्यही कारणले गयो, उहाँमा चाहिँ परिपक्वताको अभावको कारणले 3 महिनापछि बिदा लिएर घरमा जाने सेनापति हटाउनु जरुरी थिएन नि, होइन र? हटाउन जरुरी थिएन नि। अहिलेको नयाँ साथीहरूले आएर के के मान्छेहरू हटाउनुहुन्छ नि, जुन जरुरी नभएका मान्छेहरू, स्वत प्रोसेसबाट बिदा हुने मान्छेहरू पनि उहाँहरू हटाइराख्नु भएको हुन्छ नि। त्यो जोसले प्रचण्डजी चाहिँ अहिले प्रचण्डजी संसदमा भन्नुहुन्छ नि, मबाट तपाईँहरू सिक्नुहोस्, होइन। उहाँले चाहिँ सब बहुमतको नेता म आएर अहिले भुइँ भाँडाको भएँ म भनेर उहाँले भन्नुहुन्छ नि रियलाइज। अहिले पछिल्लो पनि म उहाँहरूमा चाहिँ त्यो किसिमको चाहिँ अपरिपक्वता देख्दैछु। त्यसले चाहिँ नम्बर 1 दुर्घटनातिर जान सक्छ। नम्बर 1 रासोपाको नेतृत्व पनि म चाहिँ सभापतिजीले चाहिँ पछिल्लो समय चाहिँ लय चाहिँ सकारात्मक लय समात्नु भएको छ।
अहिले रासोपाको नेतृत्वलाई भन्नुभयो होइन, चाहे पार्टी नेतृत्व चाहे सरकारको नेतृत्व,
त्यो पार्टीको सभापतिले चाहिँ म्याच्योर्ड रूपमा प्रस्तुत हुनुभएको छ। प्रधानमन्त्रीजीको व्यक्तित्व अहिले पनि रहस्यमय छ। प्रधानमन्त्रीजीलाई चाहिँ पर्दा पछाडि राखेर नै उहाँको व्यक्तित्व बाहिर आउँदा चाहिँ उहाँको व्यक्तित्व बढी उदाङ्गो हुने समस्याले हो कि पर्दा पछाडि राखेर चाहिँ नै गर्ने भइराखेको छ। लोकतन्त्रमा प्रधानमन्त्री पार्लियामेन्टमा आएन भने प्रधानमन्त्री पनि पार्लियामेन्टमा आउनुपर्छ भनेर जुलुस गर्नुपर्ने भयो भने त्यो त चाहिँ प्रधानमन्त्रीले संसद फेस गर्न नसकेका हो, होइन? प्रधानमन्त्रीले फेस गर्न नसकेका हो। जब तपाईँ आफ्नो पार्लियामेन्ट फेस गर्न सक्नुहुन्न भने सुपर पावरहरूलाई, ग्लोबल पावरलाई, रिजनल पावरलाई तपाईँले कसरी फेस गर्नुहुन्छ? कूटनीतिमा चाहिँ लुकेर पनि हुँदैन, धेरै देखिएर पनि हुँदैन, होइन? अब चाहिँ के हो भन्नुहुन्छ भने अघिल्ला नेताहरूले जस्तो चाहिँ हामीले हाम्रो सीमा यस कारणले बुझ्नु पऱ्यो कि हामी कसैको विरुद्धमा कार्ड खेल्न सक्दैनौँ, होइन? हामी यो भूराजनीतिक टसलमा चाहिँ कुनै खेमामा उभिँदैनौँ। न हामी चाहिँ चाइनिज ब्लकमा उभिनुहुन्छ, न हामी अमेरिकन ब्लकमा उभिनुहुन्छ, होइन?
तर उभिरहेको देखिन्छ नि विगतमा त,
हामीले त्यसको ब्यालेन्स गर्न नसकेका कारणले दुर्घटना हो।
चाहे बिआरआईको चाहे एमसिसीको
बिआरआई र एमसिसीकोमा ठ्याक्कै जाँदा के हो भने हामीले चाहिँ दुइटै प्रोजेक्टलाई लिन्छौँ भने अथवा दुइटैको हामी चाहिँ रणनीतिक परियोजनाभित्र प्रवेश गऱ्यौँ।
खेमामा त उभिए नि,
जस्तो कि पाकिस्तान जस्तो ब्यालेन्स गर्नु पऱ्यो। पाकिस्तानले के गर्यो भने चाइनिजको पैसा पनि लिइरहेछ, अमेरिकनहरूसँग स्ट्राटेजिक पार्टनरसिप पनि गरिरहेछ।
त्यो इन्डियाले पनि लिइरहेछ।
हजुर, उनीहरूको ठुलोको के हुन्छ भन्दाखेरि कहिलेकाहीँ सामान्य अमेरिकाले चिनलाई ट्यारिफ हान्छ, होइन, चिनले काउन्टर हान्छ। दुईवटा राष्ट्रपतिको वार्ता हुँदा सी जिनपिङले भन्छन् हामीहरू त महाशक्ति हौँ, अलिअलि घर्षण हुँदा बाहिर सामान्य चाहिँ यो हल्ला खल्ला भइरहेको छ, सामान्य हो भन्छन्। उनीहरूको चाहिँ त्यो आकारले चाहिँ मिनिमाइज गर्छ। इन्डियाको पनि आन्तरिक समस्या धेरै छन्, तर चाहिँ भारतको इकोनोमीको, पोलिटिक्सको, सुरक्षाको आकारले गर्दा, देशको साइजले गर्दा सानातिनो कुरा बडे बडे देशमा छोटे छोटे बात चल्दै गर्छ भन्छ नि, त्यसले चाहिँ काम गर्छ। हामी कहाँ के हो भने इकोनोमीको साइज पनि यत्रो छ, ब्लकेड हुँदा सबै बन्द हुन्छ, होइन? मुलुकको सुरक्षा व्यवस्था पनि अत्यन्त कमजोर छ, देशको चाहिँ भूगोल पनि सानो छ। त्यस कारणले हामीले हाम्रो सीमा चाहिँ विगतमा म के देख्छु भने उतार चढावहरूमा सीमा नबुझेको जस्तो देख्छु, अलि प्रोएक्टिभ भएर पर गएको जस्तो देख्छु। पछिल्लो सरकार ओलीजीको सरकार त महाशक्तिहरूको बिचमा उहाँले चाहिँ ब्यालेन्स गर्न नसकेकै कारणले गएको हो।
त्यति अनुभवी भएर पनि।
त्यति अनुभवी भएर पनि उहाँहरूमा चाहिँ उहाँले चाहिँ पावर ब्यालेन्स गर्न नसकेका कारणले दुर्घटना पर्नुभयो। नयाँ प्रधानमन्त्रीले के बुझ्नु पर्यो भने हामीले अब सिद्धान्त त हेर्नुभयो भने त हाम्रो प्रधानमन्त्री र इन्डियाको प्रधानमन्त्री बराबर हो। युएन चार्टर हेर्नुभयो भने त चाहिँ हामी सबै सोभरेन इक्वल छौँ, सार्वभौम रूपमा समान छौँ। तर तपाईँले चाहिँ हेर्दा त हामी बराबर हो भन्ने कुरा त ठिक छ, आकर्षक छ, नारा हो, सत्य कुरा हो, सिद्धान्त त हामी बराबर छौँ। तपाईँले कस्तो देशलाई प्रतिनिधित्व गर्नुहुन्छ त्यो आधारमा तपाईँको चाहिँ साइज कस्तो छ त्यो आधारमा तपाईँको भूमिका निर्धारण हुन्छ, होइन? अन्तर्राष्ट्रिय मञ्चमा हामी बराबर छौँ, त्यस कारणले मोदीले पाएको स्थान हामीले पाउनुपर्छ भनेर हुँदैन, भनेर पाइँदैन,
अघिल्लोमा प्रधानमन्त्री ओलीले त्यही भन्नुभएको थियो,
भनेर पाइँदैन। ब्यालेन्स गर्न चाहिँ मैले यति भनौँ न, कूटनीतिक रूपमा भन्दा यति फरेन पोलिसीमा डिप्लोमेसीमा यति भन्दा बुझिन्छ कि विगतका प्रधानमन्त्रीहरू सरकारहरू भूराजनीतिक शक्तिहरूको इन्ट्रेस्टको ब्यालेन्स गर्न नसक्दा र नेपालको राष्ट्रिय हितलाई मुखरित रूपमा राख्ने नाममा कतिपय बेला चाहिँ भारत विरोधी हुनुपर्ने नाममा वामपन्थीहरू विरोधी भए हुन्छ नि, हुनुपर्ने नाममा, किनभने पोलिटिक्स भारतको विरोध गरेर गरे। अहिले नयाँ पार्टीलाई पनि के समस्या परेको छ भने पुरानाहरूको जम्मै विरोध गरेर सरकारमा आउनु भएको छ। अब पुरानोसँग मित्रता गाँच्दा उहाँहरूलाई पुरानो भएको भन्ने आरोप लाग्छ होइन, तर चाहिँ जम्मै चाहिँ उहाँहरूले छोड्न पनि सक्नुहुन्न होइन। त्यसो हुँदा के हुन्छ भने त्यो अनुभव लिएर चाहिँ पावरको ब्यालेन्स तपाईँले गर्न सक्नुभयो भने एक्जिस्ट हुन सक्नुहुन्छ। हाम्रा पुर्खाहरूले सधैँ चाहिँ यहाँ चाहिँ के हो भने महाशक्तिहरूसँग कुनै बेला लडेर कुनै बेला वार्ता गरेर नेगोसिएसन गरेर पावरको ब्यालेन्स गरे, पावरको ब्यालेन्स गरेर टिक्या हो। सुरुमा हामीले चाहिँ बेलायतसँग लामो लिग्यासी भयो, एकचोटि हामी लड्यौँ, हारिसकेपछि सुगौली सन्धि भएपछि हामी लगातार उसँग चाहिँ सम्बन्ध बनायौँ। दुईवटा विश्वयुद्धमा हामीले सेना पठायौँ, बेलायतको पक्षमा लड्यौँ होइन। अब त्यसपछि जब इन्डिया इन्डिपेन्डेन्स भयो, इन्डिया इन्डिपेन्डेन्स भइसकेपछि हामीलाई अलिकति डर हुन्थ्यो, एउटा ठुलो शक्ति चाहिँ हाम्रो नजिक हुँदा। तर त्यो बेला के भयो भने हामी अलरेडी अमेरिकासँग हामी चाहिँ कूटनीतिक सम्बन्ध बनिसकेका थियो, हाम्रो सोभरेन्टी, उनीहरू सोभरेन स्टेट हुन् अमेरिकाले भन्थ्यो। बेलायतसँग हाम्रो लामो लिग्यासी थियो। इन्डियाको इन्डिपेन्डेन्सलाई रोक्न त हामीले सेना पठाउँथ्यौँ, 1857 पनि हामीले सेना पठाएको भारतमा चाहिँ रोक्न, ब्रिटिसले अनुरोध गर्यो भने हामी सेना पठाउँथ्यौँ भने हामी त्यो बेला पनि लडेर भए पनि कूटनीतिक माध्यमले भए पनि हामी चाहिँ के गरेका थियौँ भन्दाखेरि चाहिँ पावर ब्यालेन्स गरेका थियौँ। जस्तो बिपीजीले के गर्नुभयो, एउटा तपाईँलाई सन्दर्भमा भन्छु, बिपीले के गर्नुभयो भने इजरायललाई चाहिँ त्यो बेला मान्यता दिने कुरामा नेपालबाट बोल्नुभयो। त्यो बेला त के हुन्थ्यो भने एउटा देशलाई मान्यता दिनु पर्थ्यो, अहिले कसैले दिनु पर्दैन रिकग्निसन, पोलिटिकल साइन्समा अहिले रिकग्निसन भन्ने पाठै हुँदैन, त्यो बेला चाहिँ रिकग्निसन हुन्थ्यो, कसले रिकग्नाइज गर्ने भन्ने हुन्थ्यो। त्यहाँको इजरायललाई चाहिँ हाम्रोले बिपीले चाहिँ प्रधानमन्त्री हुँदा रिकग्नाइज गर्नुभयो, त्यो पनि देश हो है भनेर भन्नु। त्यो चाहिँ हामी त्यो कदम भनेको तपाईँको के हो भने त्यो आत्मघाती कदम हो कूटनीतिमा होइन। अहिले हामीले म चाहिँ प्रधानमन्त्रीलाई अथवा प्रधानमन्त्रीले त यो कुरा सुन्नुहुन्छ सुन्नुहुन्न होइन, उहाँको पार्टीको नेताहरूलाई मेरो चाहिँ सुझाव के हो भने चाहिँ हामी चाहिँ विगतमा हाम्रो नेताहरूले गरेको आत्मघाती कदम चाहिँ तपाईँहरू नदोहोऱ्याउनुहोस्, विगतका प्रधानमन्त्रीहरूबाट सिक्नुहोस्। फरेन पोलिसीमा चाहिँ नेपालको नेसनल इन्ट्रेस्टमा तपाईँ सम्झौता नगर्नुहोस्, नेपालको राष्ट्रिय हितमा तपाईँ सम्झौता नगर्नुहोस्, तर पावर ब्यालेन्स गर्नुहोस्।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बदलिँदो भूराजनीतिक प्रभाव नेपालमा कस्तो देखिन्छ र यसको दुष्परिणामहरू के आउन सकिने देखिन्छ र यसबाट कसरी बच्ने, महाशक्ति राष्ट्रहरूले नेपाल जस्तो कमजोर मुलुकहरूमा किन आफ्नो प्रभावलाई निरन्तर बढाइरहेका छन् भन्ने सवालमा जान्ने प्रयास गरेका छौँ। र अहिलेको रासोपाको यो शक्तिशाली भनेको सरकारको आन्तरिक नीति या बाह्य विदेश नीति कस्तो देखिन्छ र ध्यान दिनुपर्ने कहाँ कहाँ भन्ने लगायतका विषयमा पनि थप जान्ने प्रयास गरेका छौँ। आज हामीसँग भूराजनैतिक अध्येता धर्मराज रेग्मी हुनुहुन्छ। उहाँ अन्तर्राष्ट्रिय कानुनका विज्ञ पनि हुनुहुन्छ र राजनीतिज्ञ पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद सर।
महाशक्ति राष्ट्र अमेरिकाको प्रभाव देखाएर नेपालको चाहिँ राजनीतिलाई अस्थिर बनाउने ढङ्गको चाहिँ यो बौद्धिक बहस यो बौद्धिक वर्गले नै गर्छ भन्छन्। आफ्नो थैलो टम्न बाँध्न नसक्ने अनि पैसा हरायो भनेर अर्को छिमेकीलाई दोष लगाउने जस्तो भयो भन्छन्, होइन? यो राजनीतिमा पनि भूराजनीतिको प्रभावलाई त्यसै गरी उछाल्न खोजिएको हो।
यस्तो छ, जस्तो चाहिँ अहिले तपाईँले भनेको जस्तो चाहिँ ग्लोबलाइजेसनको कारणले हामी चाहिँ इङ्गेज त सबैसँग भइ नै राखेका हुन्छौँ। अहिले एउटा टेक्नोलोजीको हिसाबले होइन, टेक्नोलोजीको हिसाबले, इकोनोमिक कोअपरेसनको हिसाबले, आर्थिक चाहिँ सहयोगको हिसाबले हामी एकअर्कासँग इङ्गेज भइरहेको हुन्छौँ। त्यो भनेको चाहिँ छुट्टिएर चाहिँ नेपाल संसारबाट छुट्टिएर बस्न सक्दैन, एक्लै चाहिँ आइसोलेसनमा बस्न सक्दैन होइन। त्यसो हुँदा चाहिँ यो अब बौद्धिक रटानको कुरा मात्रै भएन कि विषय हेर्दा चाहिँ के हुने भयो भने महाशक्तिहरूको सङ्घर्षको कारणले साना राष्ट्रहरूको चाहिँ सोभरेन्टी, सार्वभौमसत्ता चाहिँ जोखिममा परिरहेछ। यो दशक तपाईँले त्यसरी हेर्न सक्नुहुन्छ होइन। यो अघिको हामीले छलफल त सरकारहरू जाने आउने विषय चाहिँ हामी अस्थिर भयौँ, सरकार गयो आयो भन्ने विषय थियो। तर देखिँदैछ के भने यदि यसको हामीले राम्रोसँग ट्याकल गर्न सकेनौँ भने र हामीले टेकेको जमिनको बारेमा हामीले चाहिँ बुझ्न सकेनौँ भने हाम्रा पुर्खाहरूले यो जमिन कसरी जोगाएको हो, अहिले यो धरतीमाथिको चुनौती के हो भन्ने कुरा चाहिँ मैले र तपाईँले बुझेर भएन, हाम्रो काम त बुझाउने प्रयास गर्ने हो। यदि त्यो काम हामीले चाहिँ सरकारमा रहने साथीहरूले चाहिँ बुझिदिनु भएन र त्यो अनुसारको हाम्रो चाहिँ नीतिहरू तय गरिदिनु भएन भने हाम्रो सोभरेन्टी, हाम्रो सार्वभौमिकता खतरामा छ। खतरा यस कारणले छ कि अहिले त तपाईँ र म सार्वभौम देशको नागरिकको रूपमा यो संवाद गरिरहेको छौँ, छलफल गरिरहेको छौँ, होइन? जनताबाट निर्वाचित प्रतिनिधिले बनाएको संविधान छ। सरकारमा त आउने जाने कुरा भइरहेको छ, डेमोक्रेसीमा आवधिक निर्वाचन हुन्छ, जो चुनिएर आउनुहुन्छ जानुहुन्छ। म जतिको चाहिँ एउटा पोलिटिकल पार्टी सिस्टम पढिरह बुझिरह मान्छेलाई चाहिँ सरकारमा अनुहार चेन्ज हुने कुरामा मैले धेरै ठुलो आश्चर्य मान्दिनँ, होइन? त्यो स्वाभाविक हुन्छ। जनमत आउँछ, यदि चाहिँ जनमत अनुसार तपाईँले जनतालाई त्यसको फिडब्याक दिनु भएन भने फेरि जनमत फर्कन्छ, अर्को लिएर आउँछ। यसलाई पनि मैले सामान्य प्रोसेसकै रूपमा बुझेको छु। तर मुलुकको सोभरेन्टी जुन चाहिँ सार्वभौम सत्ता छ त्यो चाहिँ गुमिसकेपछि प्राप्त हुँदैन। म तपाईँलाई के उदाहरण दिन्छु भने 75मा चाहिँ भुटान चाहिँ के अरे सिक्किम चाहिँ तपाईँको भारतको अङ्ग भन्दा, भुटान त अहिले पनि चाहिँ इन्डिपेन्डेन्ट छ, तर त्यसलाई कूटनीति के अरे चाहिँ यो अन्तर्राष्ट्रिय राजनीतिमा भुटानलाई चाहिँ इन्डियाको प्रोटेक्टर स्टेट जस्तो उसले चाहिँ सुरक्षा गरिदिएको जस्तो बुझिन्छ भुटानलाई चाहिँ। सिक्किम चाहिँ 75मा जाँदा 50 वर्ष अगाडि त हो, यहाँनिर नजिकको देश। सिक्किम चाहिँ भारतको अङ्ग बनाउने कुरा सिक्किम विधानसभाले पास गरे, सिक्किमको संसदले, सिक्किमको जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको सभाले चाहिँ सिक्किमलाई अर्को देशमा गाभ्ने चाहिँ निर्णय गरे। भनेको तपाईँको संसदले गरेका सबै निर्णयहरू राष्ट्रहितमा हुँदैन, ती प्रतिनिधिहरू जनताबाट चुनिएको हुन्। अहिले मैले एउटा डरलाग्दो चित्र के देखिरहेको हुन्छु भने संसदमा जे कुरा गर्दा पनि जुन ताली बजाउने चाहिँ समूह निर्माण भएको छ नि एमपीहरू, प्रधानमन्त्रीजीले अस्ति चाहिँ एउटा दुर्भाग्यपूर्ण स्टेटमेन्ट दिनुभयो, नेपालले चाहिँ पनि भारतको जग्गा मिच्याएको छ भन्नुभयो। त्यो नभूतो न भविष्य, संसारमा कुनै पनि देशको प्रधानमन्त्रीले त्यो भन्दैन। रसियन प्रेसिडेन्टले पनि युक्रेनको जग्गा हामीले मिच्याएको छौँ भन्दैन। क्रिमिया रुसमा गाभ्दा पनि जनमत सङ्ग्रह गरेर ल्यायो। सिक्किम चाहिँ इन्डियामा गाभ्दा पनि सिक्किममा जनमत सङ्ग्रह, सिक्किममा चुनाव गराएर चुनावबाट निर्वाचित सभाले चाहिँ सिक्किम विधानसभाले पास गरेर इन्डियाको लोकसभाले सिक्किमलाई भारतको अङ्ग बनाउने भन्ने दुईवटा प्रस्ताव पास भएपछि मर्ज भयो। भने एउटा देश उनीहरूले चाहिँ मर्ज गर्दा पनि ठुला देशले के भन्छन् भने त्यहाँको जनताको इच्छाले, होइन? त्यो 500 पनि सेना थिएन सिक्किमको, भारतीय त्यत्रो सेनाले कब्जा गर्न त केही लाग्थेन नि, तर सिक्किमको विधानसभाबाट किन पास गर्नु पर्थ्यो भन्दाखेरि त्यहाँ पनि लेजिटिमेसी खोजिन्छ, वैधता खोजिन्छ। भने संसदहरूले पास गरेका सबै प्रस्तावहरू राष्ट्रहितमा हुँदैनन्, यद्यपि ती जनताका प्रतिनिधि हुन्छन्। मलाई अहिले संसदको आकारको हिसाबले के चाहिँ डर लागिरहेछ भने कुनै पनि प्रस्ताव संसदले चाहिँ त्यसै गरी पास गर्ने हो भने, जस्तो प्रधानमन्त्रीजीले चाहिँ हामीले अरूको जग्गा मिच्याएको छौँ भन्दा जसरी सांसदहरूले ताली बजाए, सरकारले जे विधेयक लिएर आउँछ त्यो विधेयकमा चाहिँ सांसदहरूले सही गरे भने मुलुकमा चाहिँ मुलुकको संविधानमाथि चाहिँ छेडखानी हुनसक्छ, त्यस्तो प्रस्ताव पास हुनसक्छ, होइन? मुलुकको सोभरेन्टीमाथि सार्वभौमिकता हामी चाहिँ लुज गर्न सक्छौँ, सोभरेन्टी चाहिँ हामी गुमाउन सक्छौँ। त्यो दृश्य भनेको अहिले चाहिँ कल्पना नगरेको दृश्य। मान्छेहरूले भन्छन्, बौद्धिक मान्छेहरूले पनि भनिरहेको हुन्छन्, तपाईँहरूसँग पनि भन्छन्, देश त चाहिँ इन्डियासँग गाभ्दा बरु चाहिँ यहाँ 10 लाखमा गाडी चढ्न पाइन्छ हजुर, 80 लाखको गाडी भन्छ नि कसैले। त्यो त्यस्तो तर्क सुन्नु भएको छ क्या? मुलुकको सोभरेन सिटिजन, मुलुकको सोभरेन, हजुर अहिले मान्छेहरू एक थरी मान्छेहरू सोसियल मिडियामा यसो म सुन्छु, हेरिरहेको हुन्छु हो।
त्यो बौद्धिक वर्गले भने होइन, त्यो ती बौद्धिक छैनन्।
अहिले हाम्रो प्रभाव कहाँ पर्ने भयो भन्नुहुन्छ भने सोसियल मिडियाको यति छिटो प्रभाव हुन्छ नि, यति छिटो प्रभाव जान्छ नि यसको समाजमा। तपाईँको देशको जग्गा चाहिँ हामीले अर्को देशको जग्गा मिच्याएको छौँ भनेर मुलुकको प्रधानमन्त्रीले पार्लियामेन्टमा भन्दा पनि 200 मान्छे पनि विरोधमा आएन नि, हेर्नु भएको छ? 500 मान्छेले पनि जुलुस गरेन।
त्यसमा तपाईँ आशयमा चाहिँ प्रवेश नगरेको हो कि तपाईँ पनि झुकिनु भएको छ कि जस्तो लाग्यो यसमा त।
त्यो कति म झुकिया छैन, त्यो कति सिरियस म्याटर हो भन्नुहुन्छ भने
यदि टेबल वार्ता गर्यो भने हामीले मिचेको छ भने त्यो वार्तामा आइहाल्छ, इन्डियाले मिचेको छ भने वार्तामा आइहाल्छ, वार्तामा आएपछि कसले मिचेको छ त्यो वार्ताबाट टुङ्गिन्छ भनेको आशयमा होइन।
होइन नि, नेभर नेभर नेभर।
त्यो
नेपालले इन्डियाको जमिन इतिहासमा कहिल्यै पनि मिच्या छैन, नेपालले मिचेकै छैन। हाम्रो नक्साहरू छ, नेपाल भारत सीमाको नक्सा त चाहिँ तपाईँको भोलि ब्रिटिस लाइब्रेरीमा गएर पनि हेर्नुपर्ने हुन्छ।
मिचेको होइन, भोगचलन भएको हुनसक्छ भन्ने हो सीमा क्षेत्रमा, 10 गज क्षेत्रमा।
यो विवाद चाहिँ त्यो पछि उहाँहरूले चाहिँ परराष्ट्र मन्त्रालयले रफू भरेको हो, त्यो पछि परराष्ट्र मन्त्रालयले वक्तव्य निकालेर रफू भरे हो। उहाँले चाहिँ प्राइम मिनिस्टरले पार्लियामेन्टमा आएर के भन्नुभयो भने हामीले उनीहरूको पनि जग्गा मिच्याएको छौँ, सीमा मिचेका छौँ भने त्यही हो नि। हामीहरूले बोर्डर, हामीहरूले इतिहासमा कहिले पनि नेपालले हामीले चाहिँ उनीहरूको जग्गा मिचेका छैन। सुगौली सन्धिबाट हाम्रो सीमा सेट भइसकेपछि सुगौली सन्धिसम्म हामी पनि लडेर गइरहेको थियौँ परसम्म। हाम्रो सेनाले चाहिँ विस्तार गर्दै ल्यायो, त्यो विस्तारको युग थियो होइन हजुर। हामी पनि कुमाउँ गढवाल पुगेको भनेको राज्य विस्तार गर्दै गयो, त्यो विस्तारको युग थियो। खोरिया खन्दै हजुर मेरो हजुरबाले जग्गा विस्तार गरे जस्तो त्यो बेला चाहिँ शासकले शासन विस्तार गर्थ्यो, ब्रिटिसरहरूले पनि विस्तार गरे, इन्डियनहरूले पनि ठुला नवाबहरूले विस्तार गरे, हामीले पनि विस्तार गर्दै त्यहाँ पुग्यो। तर सुगौली सन्धिपछि हामी चाहिँ आफ्नो सीमा कहिले पनि हामीले के गरेका छैनौँ त, हामीले सीमा चाहिँ गुमाइरहेछौँ होइन हजुर।
ठिक छ, नेपालले कसैको सीमा मिचेको छैन।
अब म यो नेपालले सीमा मिचिया छैन, तर मैले चाहिँ भन्न खोजेको, तपाईँलाई भन्न खोजेको कहाँ हो भने यस्तो विषयहरू नेपालको संसदमा छलफल हुन थाल्यो, यस्तो विषयहरू प्रधानमन्त्रीहरूले र मन्त्रीहरूले बोल्न थाले र सांसदहरूले यो कुरालाई चाहिँ ताली बजाउन थाले भने मुलुकमा चाहिँ योभन्दा कमजोर स्थिति आउँदा पनि चाहिँ संसदले त ताली बजाउने होला।
ए अब यता यसमा चाहिँ जाउँ न। तपाईँले प्रधानमन्त्रीको त्यो अभिव्यक्ति पनि के यो भूराजनीतिक परिस्थितिकै प्रभाव या बाह्य शक्तिकै दबावको कारण आएको भन्न खोजेको?
मलाई दुईवटा कुरा यसमा दुईवटा विश्लेषण हुन्छ। एउटा चाहिँ मलाई के लाग्छ भने चाहिँ प्रधानमन्त्रीले चाहिँ भारतसँगको सम्बन्धलाई नयाँ ढङ्गले लिन खोज्नु भएको छ। भारतसँगको सम्बन्धलाई हामीले पहिलेको प्रधानमन्त्रीज्यूले संसदले चाहिँ नक्सा जारी गरिसकेपछि, नयाँ नक्सा जारी गरिसकेपछि इन्डिया र नेपालको चाहिँ संस्थापनको बिचमा चाहिँ तातोपन थिएन, चिसो थियो होइन। ओलीजीको भिजिट पनि भएन यो बिचमा, पछिल्लो पटक आउँदा पनि ओलीजी र इन्डियाको चाहिँ संस्थापनको वार्तै भएन, अथवा बिचमा आउने प्रधानमन्त्री र इन्डियाको संस्थापनको यो विषयमा प्रवेशै भएन। प्रचण्ड इन्डिया जाँदा पनि यो विषयमा प्रवेश गर्नु भएन, पछि पुष्पकमल दाहाल जाँदा पनि। भनेको चाहिँ एउटा उहाँले चाहिँ त्यसमा आइस ब्रेक गर्न खोजेको छ, हामी आएपछि चाहिँ हामी चाहिँ यसलाई नयाँ ढङ्गले लिन्छौँ, यो हामी आइस ब्रेक गर्छौँ, सीमा मिचेको त्यो जुन चुच्चे नक्सावाला म्याटर छ त्यसलाई हामी चाहिँ संविधान संशोधन आदि इत्यादि गर्दैछौँ, प्रोसेसबाट हामी टुङ्गाउँछौँ भनेर एउटा चाहिँ सन्देश दिएको बुझिन्छ। प्राइम मिनिस्टरले संसदमा चाहिँ नबुझेर नजानेर बोल्नुभयो भनेर म चाहिँ भन्दिनँ, नोइङली उहाँको दिएको स्टेटमेन्ट हो, बुझेर दिएको स्टेटमेन्ट हो होइन। उहाँले दिन खोजेको सन्देश चाहिँ प्रश्न के छ भने चाहिँ भारतसँगको सम्बन्धलाई हामी चाहिँ सीमाका विषयमा नयाँ ढङ्गले परिभाषित गर्छौँ भने। तर हुन्छ के भने दुई देशबिचको सीमाको विषय हाम्रै पालामा नटुङ्गिन सक्छ, हाम्रो पालामा नटुङ्गिन पनि सक्छ। त्यस्तो बेला तपाईँले के गर्नुपर्छ भने दुईवटा देशबिचमा यति कुरामा हाम्रो सीमामा कुरा मिल्या छ, यति कुरामा हामीहरू कुरा मिल्या छैन, नमूल्यको कुरा विवादित क्षेत्र कायम राखेर अहिलेलाई हामी चाहिँ जाउँ, भविष्यमा हामी चाहिँ यसमा छलफल वार्ता संवाद गरौँला भनेर चाहिँ पनि अन्डरस्ट्यान्डिङ हुन्छ। किनभने व्यक्तिको जीवनभन्दा देशको जीवन लामो हुन्छ। तपाईँले देशको जीवनमा आइपर्ने कुरा एउटा व्यक्तिको जीवनमा समाधान गर्न सक्नुहुन्न, त्यो पनि तपाईँ कार्यकाल प्रधानमन्त्री हुन्छ, एक कार्यकाल दुई कार्यकाल होइन। तपाईँले एक कार्यकाल दुई कार्यकालमा सदियौँदेखिका देशहरूको सम्बन्ध चाहिँ म यही बेला टुङ्गाउँछु भनेर चाहिँ जानुहुन्न, विगतमा पनि त्यो गल्ती भयो होइन।
यदि प्रधानमन्त्री शाहले चाहिँ नेपालको हितमा हुने गरी नै भारतसँग नयाँ ढङ्गले चाहिँ सम्बन्ध विस्तार गर्न या न्यानोपन ल्याउन खोजेको छ भने त हामी त्यसमा चाहिँ शुभकामना दिउँ न, यदि देशको हितमा हुन्छ भने छ।
प्रधानमन्त्रीले त्यो सन्देश दिनुभयो, तर प्रधानमन्त्रीले चाहिँ मुलुकको सोभरेन्टी चाहिँ तपाईँको लुज गर्ने गरेर, देशको चाहिँ इन्टिग्रिटी खास गरी भौगोलिक चाहिँ सीमा लुज गर्ने गरेर चाहिँ विदेश सम्बन्ध निर्माण गर्नु भएन।
हजुर,
प्रधानमन्त्रीजीले विवादित विषयहरू थाती राखेर अगाडि बढौँ, विवादित विषयमा फेरि छलफल गरौँला भन्न मिल्यो होइन। त्यसमा अब उहाँहरूको के हेर्नुपर्ने छ भने उहाँहरूले चाहिँ नयाँ सरकारले चाहिँ नेपालका राजदूतहरू कस्तो पठाउँछ बाहिर, फरेन पोलिसीमा उहाँहरूको दृष्टिकोण के हो। प्रधानमन्त्रीजी र सरकारको चाहिँ धेरै विषयहरूमा अहिले यस कारणले संशय छ कि उहाँहरूको विदेश नीति के हो होइन, उहाँहरूको विदेश नीति के हो, उहाँहरूको पार्टीको के हो र उहाँहरूको सरकारको नेतृत्वमा उहाँहरू के गर्न चाहनुहुन्छ, छिमेक सम्बन्धलाई उहाँहरू कसरी परिभाषित गर्न चाहनुहुन्छ, महाशक्तिहरूलाई खास गरी ग्लोबल रिजनल पावरको इन्ट्रेस्टलाई कसरी ब्यालेन्स गर्न सक्नुहुन्छ होइन।
त्यो चाहिँ प्रश्न आउनु पर्यो।
यहाँ त अमेरिकन इन्ट्रेस्ट पनि हुन्छ, इन्डियन इन्ट्रेस्ट पनि हुन्छ, चाइनिज इन्ट्रेस्ट पनि हुन्छ, हुनु स्वाभाविक छ। तपाईँ त्यसको ट्याकल कसरी गर्नुहुन्छ? तपाईँले यो भनेर हुँदैन कि मैले चाहिँ विदेशको चाहिँ कुनै पनि राजदूतलाई भेट्दिनँ म भनेर हुन्छ। तपाईँको देशको सामर्थ्यले कि तपाईँले चाहिँ भेटेर चाहिँ आफ्ना विषयहरू चाहिँ प्रश्न राख्नुपर्छ, आफ्ना विषयहरू प्रश्न तपाईँले चाहिँ प्रश्न राख्नुपर्छ।
कहीँ पनि भेट्या छैनलाई तपाईँले जसरी रेज गरिरहनु भएको छ नि, कसैलाई पनि भेट्दिनँ भनेको विषयलाई तपाईँले जसरी रेज गर्नुभयो नि, अनि त्यो सामूहिक भेटलाई चाहिँ त्यसलाई बिर्सिदिने।
हजुर, यस्तो छ। सामूहिक भेट चाहिँ राम्रो छ र विगतमा पहिले पनि भएको छ यो सामूहिक भेट, यो नयाँ होइन। तपाईँले रेकर्ड हेर्नुभयो भने पुराना प्रधानमन्त्रीहरूले पनि, म प्रधानमन्त्रीको नाम लिन्न, पुराना प्रधानमन्त्रीले सामूहिक भेट गर्नुभएको छ। हाम्रो जस्तो देशको चाहिँ प्राइम मिनिस्टरले के चाहिँ गर्नुपर्छ भने हाम्रो सम्बन्धमा पनि सबै देशहरूसँग समान सम्बन्ध छैन नि। सैद्धान्तिक रूपमा तपाईँको चाहिँ सबैसँग बराबर सम्बन्ध हुन्छ, छिमेकमा त तपाईँको घनिष्ठ सम्बन्ध हुन्छ नि। छिमेकमा तपाईँको घनिष्ठ सम्बन्ध यस कारणले हुन्छ कि तपाईँका अरू चाहिँ दैनन्दिनका सम्बन्धहरू त्यसले निर्धारण गरिहाल्छ।
अनि छिमेकीसँग घनिष्ठ सम्बन्ध छ भन्दैमा
चाइनिजहरूले नेपाललाई के भन्छ भन्नुहुन्छ भने म एउटा सन्दर्भ तपाईँलाई भने, चाइनिजहरूले नेपालको नेताहरू भेट्न जानुभयो भने सुझाव के दिन्छ भने तिमीहरू चाहिँ इन्डियासँग सम्बन्ध राम्रो बनाऊ भन्छ क्या उनीहरूले।
त्यो भन्छ।
किन भन्छ भन्नुहुन्छ भने तपाईँले चाहिँ चियापत्ती किन्न उतापट्टि जानुहुन्छ, लेबर मार्केट तपाईँको उतापट्टि छ, यो बोर्डर काटेर त तपाईँ जान सक्नुहुन्न हिमालबाट। ग्यास सकियो तपाईँ सिलिन्डर बोकेर उता जानुहुन्छ, काउली टमाटर उताबाट ल्याउनुहुन्छ होइन। तपाईँको मार्केट कहाँ छ? त्यहाँ छ तपाईँको। अनि तपाईँले चाहिँ यो सम्बन्धलाई तपाईँ चाहिँ दुइटै छिमेको, तर तिमीहरूको चाहिँ बढी चाहिँ घचबच कहाँ हुन्छ त्यो सम्बन्ध चाहिँ सहज बनाऊ भन्छ उनीहरूले। भन्न खोजेको कुरा तपाईँले सैद्धान्तिक रूपमा तपाईँको सम्बन्ध सबैसँग अच्छा खासा राम्रो राख्नु पर्यो होइन। छिमेक सम्बन्धलाई तपाईँले विशेष प्राथमिकता दिनुपर्छ।
विशेष प्राथमिकता दिने तर छ नि, एउटा सहसचिव लेभलको राजदूत आएर बिहान चिया खाने बेला राष्ट्रपतिलाई भेट्ने, खाना खाने बेलामा प्रधानमन्त्रीलाई भेट्ने, अनि फेरि डिनर खाने बेला सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई भेट्ने, अनि फेरि विपक्षी दलका नेताहरू या पूर्व प्रधानमन्त्रीहरूलाई लाइन लगाएर एउटा होटलमा एकै दिनमा भेट्ने, यो चाहिँ ठिक छ त? यसलाई निरन्तरता दिएको भए राम्रो हुन्थ्यो।
म यसमा तपाईँलाई के भन्छु भने चाहिँ जस्तो सहसचिव लेभलको राजदूत आयो भने चाहिँ सहसचिवलाई नै भेट्नुपर्छ भन्नुहुन्छ नि, तपाईँले यसलाई के बुझ्नुपर्छ भने चाहिँ त्यो कुन देशको राजदूत हो होइन?
भारतसँग यति त्रास छ है हामीलाई,
होइन, मैले संसारको तपाईँ जस्तो भन्नु, तपाईँको कुन देशको राजदूत हो त्यो देशको जिम्मेवारी बढी हुन्छ। कहिलेकाहीँ यहाँ अमेरिकाको को आउँछ यहाँ मन्त्री थाहा पाउनु भएको छ तपाईँले? अमेरिकाको मन्त्रीहरू बिचबिचमा आउँछ नि, अस्ति पनि आइरहेको थियो नि।
प्रायः सहायक विदेश मन्त्री यस्तै यस्तै आउँछन्।
त्यसको पोर्टफोलियो के हुन्छ त्यहाँ तपाईँलाई आइडिया छ? म भन्छु तपाईँलाई, त्यो चाहिँ उपसचिव सरहको हुन्छ, त्यो चाहिँ डेपुटी सेक्रेटरी हो।
प्लिज।
हामीले मन्त्री भन्छौँ, उनीहरूले सचिव भन्छन्, त्यो चाहिँ डेपुटी सेक्रेटरी हो। अमेरिकाको स्टेट डिपार्टमेन्टमा जानुभयो भने त्यस्तो डेपुटी सेक्रेटरीहरू 50 जना हुन्छ। एउटाले युरेसिया हेर्छ, एउटाले एसिया हेर्छ, एसियामा पनि साउथ एसियावाला एउटा हुन्छ, नर्थ हेर्ने एउटा हुन्छ, वेस्ट हेर्ने एउटा हुन्छ, युरोप हेर्ने एउटा हुन्छ, अफ्रिका हेर्ने एउटा हुन्छ। तपाईँ कहाँ आउने, तपाईँको प्रधानमन्त्रीलाई भेट्न आउने मान्छे को हो भन्नुहुन्छ भने चाहिँ डेपुटी सेक्रेटरी हो, परराष्ट्रको उपसचिव हो।
ल ठिक छ।
तर त्यो उपसचिव कसको हो भन्नुहुन्छ भने अमेरिकनहरूको, उनीहरूको स्टेट बलियो छ, उनीहरूको ग्लोबल मामला बलियो हुन्छ। अमेरिकाले बजेट बनाउँदा विश्वभरिको बनाउँछ, एसियालाई कति दिने भन्छ। हामीले बजेट बनाउँदा चाहिँ बाजुरालाई कति दिने भन्छौँ नि त, हाम्रो आफ्नो सामर्थ्यले हो कि। फेरि हामी चाहिँ अघि सुरुमा कहाँ छलफल गरेका थियौँ भन्नुहुन्छ भने अब तपाईँले त्यहाँको विदेश मन्त्री आयो भने, तपाईँ उपविदेश मन्त्री आयो भने तपाईँले के भन्नुहुन्छ, म त्योसँग कुरा गर्दिनँ भन्नुभयो भने तपाईँको देशमा अमेरिकाको फरेन सेक्रेटरी त कहिले पनि आउँदैन नि त अहिलेसम्म, विदेश सचिव त आएकै छैन नि, विदेश मन्त्री भन्छौँ नि हामी, जो अमेरिकन विदेश मन्त्री र अमेरिकन डिफेन्स सेक्रेटरी र फरेन सेक्रेटरी त आएकै छैन। राष्ट्रपति तपाईँ कहाँ आउँदैन, तपाईँले ल्याउने वातावरण बनाउन सक्नुहुन्न।
हाम्रो सरकार र नेताहरूले सामर्थ्य नबढाएर हो नि नआएका।
सक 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 म तपाईँलाई के भन्दैछु सुरुदेखि भन्नुहुन्छ भने तपाईँले त्यो बेला के बुझ्नुहुन्छ भने तिमीहरूको उपसचिव आएको छ, मेरो उपसचिवसँग बसेर कुरा गर भन्ने होइन के। चिनबाट मेयर आइराखेको हुन्छ कहिलेकाहीँ, तर चिनको मेयर भने कति हेर्छ भन्नुहुन्छ तपाईँले यसलाई मुख्यमन्त्री हेर्नुहुन्छ नि, युपीको चिफ मिनिस्टर भने 25 करोड जनसङ्ख्याको मुख्यमन्त्री हुन्छ, 25 करोड जनसङ्ख्याको मुख्यमन्त्री हुन्छ। तपाईँले यहाँ आएको बेला तिमी मधेसको मुख्यमन्त्रीसँग कुरा गर फर्केर जाऊ भन्नुभयो भने त्यसले चाहिँ ब्यालेन्स हुन्छ त।
अब एउटा छ नि यो यो यो
यो हामीले एउटा देशको सामर्थ्य बुझ्न नसकेको कारणले हो।
ठिक छ, सामर्थ्य चाहिँ बढाउँदै जानुपर्छ भन्ने सवालमा अब तपाईँले युवा प्रधानमन्त्री बालेन शाह जो आफैमा एजुकेटेड पनि हुनुहुन्छ नि, पहिला 8 कक्षा पास, 10 कक्षा पास या उच्च शिक्षा नगरेका भन्ने हुन्थ्यो, तर उहाँको अनुभव चाहिँ जेलनेल गरेको र लामो राजनीति गरेको एउटा विचार र सिद्धान्त बोकेर आएको देखिन्थ्यो नि होइन। त्यसले पनि भएन भनेर अहिले युवा, त्यो पनि जेनजी क्रान्तिबाट, त्यो पनि इन्जिनियरिङ ब्याकग्राउन्डबाट आएको, के उहाँलाई चाहिँ अब दुई देशबिचको छिमेकी देशबिचको सम्बन्ध कसरी बनाउने, त्यसको आन्तरिक सामर्थ्य कसरी बढाउने, युवाहरूले रोजेको अथवा खोजेको विषय या रोजगारको क्षेत्र कसरी बढाउने, या अमेरिका र भारतसँग चीनसँग कसरी सम्बन्ध बढाउने भन्ने सवालमा के बालेन शाह अनभिज्ञ होलान्?
थाहा छैन होला, के थाहा छैन होला, अहिले भन्नु खोजेँ के थाहा छैन होला भन्नुभयो, त्यही भन्नुभएको होइन।
त्यही भन्दैछु।
यसो हुन्छ, प्रधानमन्त्री भनेको कति कक्षा पढाएको छ, त्यसले चाहिँ लोकसेवाबाट पास गरेको छ कि छैन, फर्स्ट डिभिजन छ कि सेकेन्ड डिभिजन छ, विश्लेषण लिइछ कि भन्ने कुराले अर्थ राख्दैन। प्रधानमन्त्री भनेको चाहिँ विवेक हुनु पऱ्यो। प्रधानमन्त्रीमा के हुनु पऱ्यो भने जमिन बुझ्नु पऱ्यो, माटो बुझ्नु पऱ्यो होइन, देश बुझ्नु पऱ्यो र विवेक हुनु पऱ्यो। शासकमा, कुनै पनि शासकमा लोकतन्त्रमा चाहिँ निर्वाचित हुनुभयो भने त पहिला प्रधानमन्त्री हुनु पनि पाइयो, तर चाहिँ त्यो प्रधानमन्त्रीको कुर्सी भने कस्तो कुर्सी हो भन्नुहुन्छ भने त्यहाँ जङ्गबहादुर पनि बस्या हो, त्यहाँ बीपी कोइराला पनि बस्या हो, त्यहाँ मनमोहन अधिकारीजी पनि बस्या हो त्यो कुर्सी होइन, त्यहाँ जुद्ध शमशेर पनि बस्या हो। तपाईँले जुद्ध शमशेरबाट सिक्नुहुन्छ कि अथवा बीपी कोइरालाबाट सिक्नुहुन्छ, तपाईँ मनमोहन अधिकारीजीबाट सिक्नुहुन्छ कि तपाईँले कसबाट सिक्नुहुन्छ, सबै नजिर त्यहीँ छ, पर्याप्त छ। प्रधानमन्त्रीहरू त यस्ता प्रधानमन्त्रीहरू यो कुर्सीमा बसिसके नि त्यहाँ। तपाईँ अमेरिकामा हेर्नुहुन्छ नि राष्ट्रपतिहरू कस्ता कस्ता बसिसके नि, राष्ट्रपतिहरू बस्छन् नि कुर्सीमा बस्छन्। कुर्सीले तपाईँलाई केही पनि सिकाउँदैन। कुर्सीले तपाईँलाई, कुर्सी सत्ता भनेको चाहिँ निर्जीव चिज हो, यसले तपाईँलाई केही पनि सिकाउँदैन। सिकाउने भनेको तपाईँको चाहिँ विवेक छ कि छैन। छोटो अवधि सरकारमा बसेका मान्छेहरू असाधारण लोकप्रिय किन छन् अहिले होइन? बीपी कोइराला कति बस्नु भएको सत्ता? 1.5 वर्ष, त्यसपछि त कहिले पनि बस्नु पाउनु भएन। पुष्पालजी त कहिले सत्तामै बस्नु भएन, निर्वाचितै हुनु भएन।
होइन, उहाँहरूको हाइट के छ, मनमोहन अधिकारीजी कति बस्नुभयो र 9 महिना बस्नुभयो। त्यस कारणले प्रधानमन्त्री हुन कति पास गरेर गएको छ भन्ने कुराले थाहा हुँदैन। इन्फर्मेसन त अहिले तपाईँ हाम्रो छोराछोरीलाई हेर भन्यो भने हातमा मोबाइल छ, संसारको इन्फर्मेसन आउँछ। इन्फर्मेसन ल्याउनु नै तपाईँ ज्ञानी हुनु, विवेकी हुनु होइन। पहिला प्रायः त के हुन्छ भने सत्ताले विवेक गुमाउँछ, जहिले पनि विवेक हुँदैन सत्तामा गइसकेपछि, त्यहाँ आवेग हुन्छ, विवेक हुँदैन, ठोकिहालौँ भन्छ नि त। अहिलेको त युवा साथीहरू हुनुहुन्छ जोसमा चाहिँ ठोकिहालौँ भन्नु पर्ने भयो, युवाहरू हुनुहुन्छ। तर सत्तामा गएपछि प्रधानमन्त्रीहरूको विवेक चाहिन्छ। प्रधानमन्त्री आफैले काम गर्ने होइन, उसको मेकानिजम कस्तो छ त्यसले काम गर्ने, उसको संरचना कस्तो छ त्यसले काम गर्ने, ब्युरोक्रेसी कस्तो छ त्यसले काम गर्ने।
भनेपछि एउटै सुझाव छ तपाईँको, उहाँले चाहिँ आवेग ल्याउनु भएन, विवेक चाहिँ पुर्याउनु पर्यो भन्ने भएन, माटो चिन्नु पर्यो।
अनि माटो चिन्नु पर्यो, देश दौड्नु पर्यो, जमिन नाप्नु पर्यो। अर्थमन्त्री हार्वर्ड पढेर आउनु भएको छ नि त, इकोनोमिक्सको जार्गन जान्नु भएको छैन र अर्थमन्त्रीजीको अङ्ग्रेजी तपाईँले सुन्नु भएको छ नि, सुन्नुभयो भने उहाँलाई इकोनोमिक्सको जार्गन थाहा छैन र उहाँलाई। तर रुटको ग्रामीण अर्थतन्त्र उहाँले बुझ्नु भएको छ कि बुझ्नु भएको छैन भन्ने सवाल त उहाँको बजेट हेर्दा हुन्छ नि अर्थमन्त्रीको। त्यस कारणले किताब पढ्ने भन्ने एउटा कुरा हो होइन, तपाईँ युएनको सिस्टममा जागिर गर्ने भने एउटा कुरा हो, स्ट्रक्चरल इन्जिनियरहरू नक्सा बनाउने भने एउटा कुरा हो, मुलुक चलाउने भने चाहिँ कुरा के हो भने पार्टी चलाउने देश चलाउने भन्छौँ नि हामी। पार्टी चलाउने एउटा कुरा हो, देश चलाउने फरक कुरा हो।
हामी बदलिँदो भूराजनीतिक परिस्थितिको नेपालमा प्रभाव र त्यसबाट आउन सक्ने दुष्परिणामको कसरी सामना गर्ने भन्नेमा तपाईँसँग विचार लिन खोजेको।
मैले त राम्रो चलाउनु होला भन्ने अपेक्षा
तपाईँले यो सरकारको र मन्त्रीहरूको आलोचना गरेरै यो समय जहीँ जाने भयो,
होइन, मैले तपाईँलाई, तपाईँ विषयमै हुनुहुन्छ, म पनि विषयमै छु। मैले तपाईँलाई के भन्न खोजेको भने होइन, आलोचना किन हुनुपर्ने, अनि आलोचना किन हुनुपर्ने भयो भने मैले चाहिँ प्रधानमन्त्रीजीले अहिले उहाँ नयाँ हुनुभएको छ, उहाँसँग समय छ होइन, तर उहाँ बिचमा चाहिँ लय बिग्रिराखेको छ, मन्त्रीहरूको, सांसदहरूको, प्रधानमन्त्रीहरूको हेर्नुभयो भने लय बिग्रिराखेको छ।
अलि बढी आलोचना भयो कि आलोचनाकै लागि आलोचना भयो कि?
यसमा हाम्रो दायित्व के हुन्छ भने चाहिँ देशको व्यवस्था बुझेको एउटा नागरिकको रूपमा हाम्रो दायित्व के हुन्छ भने उहाँहरूलाई समयमै सचेत गर्नुहुन्छ, उहाँहरूलाई समयमै सुझाव दिनुहुन्छ। किनभने यसको क्षति त मुलुकले बेहोर्छ नि, नेसनले बेहोर्छ नि, हामीले बेहोर्छौँ नि।
हजुर।
हामीले के भनिराखेका छौँ भन्नुहुन्छ भने प्रधानमन्त्रीजीको अगाडि तपाईँको अगाडि अवसरै अवसर छ। तपाईँ 36 वर्षको हुनुहुन्छ, राम्रो गर्नुभएको छ भने 30 वर्ष शासन गर्दा पनि 66 पुग्नुहुन्छ, तपाईँ कहाँ त समय समय छ। तर चाहिँ लहडमा निर्णय नगर्नुहोस्, सरकारका निर्णयहरू लहडमा गर्नु हुँदैन। विगतमा हामीले अघि उदाहरण दियौँ, विगतमा लहडका कारणले गर्दा हामी दुर्घटनामा पऱ्यौँ। मेरो एउटै चिन्ता के हो भने अहिले उहाँहरूले जे जनमत पाउनु भएको छ त्यो जनमतको कतै दुरुपयोग भयो भने, त्यसमा चाहिँ लहड अलिकति उहाँहरू बहकिनु भयो भने जियोपोलिटिक्सले के खोजिरहेछ भने त्यस्तै बहकिने मान्छे खोजिरहेछ क्या, भूराजनीतिले बहकिने मान्छे खोजिरहेछ। अघि मैले भने नि भूराजनीतिको यस्तो प्रेसर पर्दा पुष्पकमल दाहाल र ओलीजी बहकिनु भयो, अहिले त उहाँहरू साइन गर्दै हुनुहुन्छ नि त सँगै, त्यत्तिको पाएको नेता बहकिनु भयो होइन, काङ्ग्रेसका ठुला नेताहरू बहकिए भनेको त्यो जियोपोलिटिक्सको लेसन उहाँहरूले के सिक्नु पऱ्यो भने रासोपाको सभापति अहिलेको प्रधानमन्त्री बहकिनु भएन।
हजुर,
उहाँहरूको पार्टी फुट्दा उहाँहरूलाई मात्रै असर हुँदैन नि त, मुलुकलाई असर हुन्छ नि।
देशलाई पनि हुन्छ। हजुर
प्रधानमन्त्री तलमाथि भयो भने मुलुकलाई असर हुन्छ नि।
हजुर, त्यसमा चाहिँ सचेत हुनु पऱ्यो भन्ने होइन।
एक्ज्याक्टली मेरो माने चाहिँ त्यो मात्रै हो।
अब हस्, यो हालै यो तराईको जिल्ला अथवा सुनसरीको देवानगञ्जदेखि लिएर अहिले सप्तरी, वीरगञ्ज या धनुषा ठाउँ ठाउँमा जुन हिंसा भड्क्यो नि, यसलाई भूराजनीतिक परिस्थितिको प्रभावको रूपमा लिने या आन्तरिक?
अहिले यसलाई आन्तरिकै मानौँ, यसको चाहिँ विस्तार अरू पक्षहरू हेर्न बाँकी छ, सुरुकै ट्रेन हो होइन, अहिले यसलाई आन्तरिक मानौँ। तर एउटा चाहिँ तल समाजमा चाहिँ भ्याकुम जस्तो देखिन्छ, खालीपना जस्तो देखिन्छ। सोसल एजेन्सीहरू सबै चाहिँ भत्किसके, सोसल एजेन्सीहरू होइन हजुर, सामाजिक संस्थाहरू हुन्थ्यो, विद्यालयहरू हुन्थ्यो, विश्वविद्यालयहरू हुन्थ्यो होइन हजुर, राजनीतिक पार्टीहरू हुन्थे, महिला सङ्गठनहरू हुन्थे, समाजसेवीहरू हुन्थे, यो सोसल एजेन्सीहरू सबै विघटन भइसक्यो होइन।
त्यसको प्रभाव भयो त्यो,
पोलिटिकल पार्टीहरू अलमोस्ट विघटन जस्तो छन्। मधेसमा त हेर्नुभयो भने क्षेत्रीय पार्टीहरू विघटन जस्तो अवस्थामा भइसक्यो।
त्यसको कारण पनि त्यो भड्केको हुनसक्छ।
त्यसले चाहिँ के गर्थ्यो भने जनमत थेक्थ्यो, तिनलाई सम्झाउँथ्यो, तिनलाई बुझाउँथ्यो, तिनलाई तत्त ठाउँमा एडजस्ट गर्थ्यो। अहिले चाहिँ मैले तपाईँले मधेसमा भए हुनाले
त्यो सङ्गठन भत्के पनि अर्को सङ्गठन त विस्तार भएको छ नि रासोपाको हो।
यसो रहेछ, यसो रहेछ, उहाँहरू त चाहिँ नयाँ पार्टी बनाउँदै हुनुहुन्छ कि उहाँहरूको त्यसको संरचनै बनाउन समय लाग्छ त, पार्टी बिल्डिङ प्रोसेसमा पनि उहाँहरूलाई समय लाग्छ।
तपाईँ भत्केको सङ्गठनलाई मात्रै देख्नुभयो भनेपछि त्यो परम्परागत शक्तिको संरचना ढल्यो, चाहे मधेसवादी दल या कङ्ग्रेस एमाले माओवादीको,
परम्परागत शक्तिको संरचना ढल्यो, हजुर ढल्यो। जनमतको प्रतिनिधित्व गर्ने नयाँ दलहरूले, नयाँ शक्तिहरूले, त्यहाँको प्रतिनिधिहरूले जनतालाई चाहिँ विश्वासमा भरोसामा लिन सक्नु भएको छैन।
त्यसकारण त्यहाँ भड्क्यो अलिकति।
त्यो स्थान रिप्लेस हुन सकेको छैन। त्यो स्थान रिप्लेस भएर गम्छा हालेर गएर शान्ति कायम गर्न त प्रतिनिधि जानुपर्ने भयो, हिँड्नुपर्ने भयो, त्यो काम चाहिँ भ्याकुम देखिन्छ। त्यस्तो भ्याकुम चाहिँ अलि लामो समय बढ्यो भने यही नै हो। तपाईँले भनेको छलफलको सार चाहिँ मैले के हो भने सोसल एजेन्सीहरू जसरी विघटन भइरहेछन्, सामाजिक सङ्घ संस्थाहरू विघटन भएका छन्, पार्टीहरू जसरी विघटन भएका छन्, परिवारहरू जसरी विघटन भएको छ, परिवारहरू एउटै परिवारभित्र 5 देशको नागरिक भेटिन्छ, एउटा अस्ट्रेलियाको, एउटा अमेरिकाको, एउटा युरोपको, होइन हजुर। परिवार जसरी विघटन भएको छ, यो विघटनको चाहिँ स्वरूप बढ्दै जाँदाखेरि के हुन्छ भने यो चाहिँ मुलुकको सोभरेन्टी राष्ट्र विघटनमा जान्छ।
खतरामा।
राष्ट्रिय एकताका यिनीहरू चाहिँ एजेन्सीहरूले समाजलाई एकतामा कायम राख्छ। अहिले हामीले हिन्दू मुस्लिम सङ्गठनको नेताहरू धर्मगुरुहरू किन ल्याउनु पर्यो भने धार्मिक गुरुहरूले सद्भाव सिर्जना हुँदो रहेछ नि, सद्भाव त कायम हुँदो रहेछ नि।
हस्, यसलाई पनि यति नै गरौँ होइन। अर्को एउटा चाहिँ फेरि यो बदलिँदो भूराजनीतिक परिस्थितिको प्रभाव हो या होइन भन्नेमा अहिले प्रदेश सातै प्रदेशमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीको जुन सहमति भएको छ होइन, त्यो गठबन्धन बन्यो, त्यो प्रदेश सरकारबाट काङ्ग्रेस बाहिरिने अवस्था आयो। यसलाई आन्तरिक प्रभाव मान्ने या सत्ताको लोभ मान्ने या भूराजनीतिक प्रभावले नै कम्युनिस्टलाई एक ठाउँमा ल्याइरहेछ र कङ्ग्रेसलाई प्रदेशको सत्ताबाट पनि बाहिर लगिरहेछ कि मान्ने यसलाई?
यसमा चाहिँ अब पार्टीहरू कमजोर भएको कारणले मिलिरहेको अवस्था हो होइन। एमाले र चाहिँ माओवादी त दुइटै निर्वाचनमा कमजोर भएको कारणले मिलिरहेको हो। 6-8 महिना एक वर्षमा उहाँहरू एकै हुनुहुन्छ, एउटै हुने अवस्था रहन्छ होइन।
कसैले मिलाइदियो कि यिनीहरू आफै कमजोर भएर बलियो बन्न खोजेको हो?
होइन, अब कमजोर भएपछि के गर्छ भने त पहिले त आफ्नै सल्लाह मिल्छ नि, बलियो हुँदासम्म त चाहिँ जुङ्गासुङ्गा चाहिँ ताउ लगाउने हुन्छ होइन। बलियो हुँदा पनि जनमत जे देखियो, पार्टीहरूको अवस्था जे देखिएपछि त्यो त चाहिँ काङ्ग्रेस के अरे एमाले र चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टी चाहिँ मिल्नुको त अरू विकल्प छैन उहाँहरूसँग, किनभने चाहिँ अहिले उहाँहरूलाई कसैले मिलाएर पनि केही फरक पर्ने छैन नि जनमतको हिसाबले।
त्यो भूराजनीतिक प्रभावले हो या दबावले हो कि होइन?
मिलाएर सरकार बन्ने भए भए मिलाइदिएर सरकार बन्यो कि भन्नुहुन्थ्यो होइन। प्रदेशकोले केही फरक पर्दैन, सङ्घीय सरकार त कसैले विकल्प दिने अवस्था त छैन होइन।
अब काङ्ग्रेसको पनि कुरा गरौँ न, कङ्ग्रेस पनि यति बेला एक नरहने अवस्था देखिन्छ।
त्यो दुईवटा पार्टी यसमा एक लाइन हजुरको भनेकोमा चाहिँ त्यो नेकपा र चाहिँ एमाले मिल्नेमा चाहिँ उहाँहरूको आन्तरिक कारणले कमजोर अवस्था भएको कारणले मिलेर केही मत आउँछ कि पछि भन्ने भयो, स्वाभाविक जस्तो देखिन्छ।
कङ्ग्रेस प्रदेश सरकारबाट पनि बाहिरिने आफै जस्तो तयारी गरेको देखिन्छ, कङ्ग्रेसभित्र आफै पनि मेल देखिँदैनन्। यसलाई चाहिँ अब कसको दबाव र प्रभाव मान्ने?
काङ्ग्रेस विभाजन हुन्छ होइन। काङ्ग्रेसको लक्षण चाहिँ काङ्ग्रेस चाहिँ निकट भविष्यमा दुईवटा काङ्ग्रेस हुन्छ। त्यसमा चाहिँ अहिलेको विशेष महाधिवेशनको सभापति गगनजीले चाहिँ अघिल्लो महाधिवेशनका नेताहरूलाई बोकेर जाने अवस्थामा उहाँ हुनुहुन्न होइन। बिचबिचमा वार्तासार्ता हुन्छन्, टाल्ने प्रयास हुन्छ होइन। सारभूत रूपमा भन्दा काङ्ग्रेस चाहिँ विभाजन हुन्छ। काङ्ग्रेसमा चाहिँ पश्चिमाहरूले समर्थन गर्ने ब्लकको नेतृत्व गगनजीले गर्नुहुन्छ। क्षेत्रीय शक्तिहरूले खास गरी चाहिँ हिन्दुस्तानसँगको सम्बन्धमा अर्को काङ्ग्रेस बन्छ होला। काङ्ग्रेस चाहिँ दुईवटा ढिलो चाँडो चाहिँ विभाजनतिर जान्छ होला जस्तो देखिन्छ।
भनेपछि
आजको छलफलमा मेरो बुझाइ विश्लेषण सूचना आजको छलफलमा तपाईँलाई म के भन्न सक्छु भने चाहिँ आउँदो स्थानीय प्रदेशको चुनाव अगाडि नै एमाले र माओवादीहरू प्रचण्डजीको पार्टी र ओलीजीको पार्टी एक ठाउँमा आउँछ, नेपाली काङ्ग्रेस चाहिँ विभाजन हुन्छ होला यो अगाडि चाहिँ त्यो देखिन्छ।
अनि रासोपा चाहिँ यही शक्तिमै रहेर 5 वर्ष सरकार चलाउँछ।
म चाहिँ अब त्यो अहिले अनुमान गर्दा पूर्वानुमान गर्दा चाहिँ अब ज्योतिषी जस्तो हुन्छ होइन। तर यदि उहाँहरूलाई चाहिँ 5 वर्षमा यो जनमत चाहिँ विघटन भएन, यो पार्टी चाहिँ विभाजन भएन भने त्यो चाहिँ त्यसलाई सकारात्मक मान्नुपर्छ, सकारात्मक मान्नुपर्छ। भूराजनीतिको प्रेसर उहाँहरूले थेग्न सक्नुहुन्छ कि सक्नुहुन्न? प्रेसर थेग्न सक्नुभयो, त्यसलाई वेल ट्याकल गर्न सक्नुभयो भने त्यो पार्टी जोगिन्छ। त्यस्तो चाहिँ वेल ट्याकल गर्न सक्नु भएन भने 6 महिना 1 वर्ष अहिलेको स्थानीय र प्रदेशको चुनावसम्म अहिले उहाँहरूभित्र धेरै विषयको विवाद छ, तर त्यो सतहमा आउँदैन। किन आउँदैन भन्नुहुन्छ भने जनमतको प्रेसर छ। भर्खर तपाईँले 6 महिना अगाडि एउटा चुनाव जितेर आउनु भएको छ, त्यो जनमतको प्रेसरको कारणले त्यो पार्टी एक ठाउँमा छ, चित्त नबुझिया कुरा पनि भित्र राखेर बस्छ। त्यो कहिलेसम्म हुन्छ भने 6 महिना 1 वर्ष 1.5 वर्ष 2 वर्ष हुन्छ। 74मा चाहिँ नेकपाभन्दा जनमतको प्रेसरले ओलीजी र प्रचण्डजी 75मै लड्न सक्नु भएन, 77मा आइपुग्दा चाहिँ लड्नु हो, जुङ्गाको लडाइँ भयो। त्यस कारणले उहाँहरूमा त्यो लडाइँ 1-1.5 वर्ष 2 वर्ष, त्यो स्थानीय र प्रदेशको चुनावसम्म त चाहिँ उहाँहरूमा केही नहोला होइन, उहाँहरूमा केही नहोला।
त्यो होला।
1 वर्ष सुझबुझ पुर्याउन सक्नु भएन भने भूराजनीतिको प्रेसर पर्छ। अब बलियो पिलर बनाएको घर भयो भने भुइँचालोमा चाहिँ थेक्छ, कमजोर भयो भने क्र्याक।
अब जस्तो तपाईँले भन्नुभयो नि स्थानीय र प्रदेश तहको चुनावसम्ममा चाहिँ नेकपा एमाले र नेकपा चाहिँ मिल्छन्, पार्टी नै एकीकरण हुन्छ भन्नुभयो होइन, त्यसरी जान्छन्, कङ्ग्रेस चाहिँ फुटेर जान्छ भन्नुभयो।
एक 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 हुनुहुन्छ, एक हुनुहुन्छ। काङ्ग्रेस चाहिँ विभाजन हुन्छ, काङ्ग्रेस दुईवटा हुन्छ होला, काङ्ग्रेस दुईवटा हुन्छ, काङ्ग्रेस दुईवटा।
स्थानीय तह र प्रदेश तहको चुनावमै फुटेर जाने स्थिति दुईवटा होइन। अब चुनावमा जाँदा चाहिँ जनमत रासोपाले यो गत फागुन 21कै जस्तो स्थानीय र प्रदेशमा प्राप्त गर्न सक्छ या त्यसमा केही फेरबदल आउन सक्छ?
यस्तो छ चाहिँ पुराना पार्टीहरूको भनौँ न, योभन्दा पुराना पार्टीहरू एमाले पुराना पार्टीहरूले चाहिँ अघिल्लो वर्ष जमिन गुमाइसकेपछि जमिन चाहिँ उहाँहरूको पुनर्स्थापना भएको छैन, पार्टीको आन्तरिक झमेलामा हुनुहुन्छ। यो बिचमा त काङ्ग्रेस पनि आन्तरिक झमेलामा छ, एमाले पनि आन्तरिक झमेलामा छ, अब माओवादी नेकपावाला पार्टी चाहिँ के के गरेर यसो पार्टी नै बनाइराख्नु भएको छ प्रचण्डजीले। त्यसो हेर्दा चाहिँ तलको जनमतमा चाहिँ उल्लेख्य मात्रामा उहाँहरूको चाहिँ पक्षमा परिवर्तन नहुँदा त यही स्थिति रहन्छ होला 8-9 महिना। सामान्यतया यो बिचमा ठुलो परिवर्तन हुँदैन।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बदलिँदो परिस्थितिमा यो भूराजनीतिक परिस्थितिको नेपालमा प्रभाव कस्तो देखिन्छ र यसले ल्याउन सक्ने दुष्परिणामहरू के के हुन सक्छन् र अब यो सरकारले ध्यान दिनुपर्ने कहाँ र दलहरूले ध्यान दिनुपर्ने कहाँ भन्ने सवालमा हामीले भूराजनीतिक अध्येता धर्मराज रेग्मीको अनुभवमा आधारित विचारलाई साझा गऱ्यौँ। उहाँ राजनीतिज्ञ प्लस अन्तर्राष्ट्रिय कानुनका विज्ञ पनि हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।